रवि लामिछानेले जो जनताले अपेक्षा गरेका थिए त्यही काम गर्दाखेरि आज जो जो जेलमा जान्थे रवि लामिछाने भइरहे उनीहरू क्याबिनेटमा, सत्तामा, जसले चाहिँ जेलमा कोत्न थालेका थिए उनी चाहिँ 84 84 दिनसम्म हिरासतमा, अहिले पनि जिल्ला जिल्लामा जानुपर्ने स्थिति भयो। चितवनमा चाहिँ जिल्ला अदालतमा चाहिँ रवि लामिछाने सहित 14 जना र 6वटा संस्था विरुद्धमा चाहिँ मुद्दा दर्ता। चितवनमा त एकपल्ट चाहिँ त्यो फाइलै फिर्ता भयो भनेर नेपाल प्रेसले पनि लेखाएको छ होइन, त्यसपछि फेरि अर्को फाइल बनाएर चाहिँ लगियो भन्ने छ।
होइन, त्यति बेला प्रहरीले फेरि अर्को फाइल बनाएर लग्यो।
त्यस कारणले गर्दाखेरि रवि लामिछानेज्यू हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्। 3 करोड नेपाली जनता तपाईँको साथमा छ। अब चाहिँ मेचीदेखि महाकालीको जनताले हिसाब किताब पाइ पाइ गरेर समय आउँछ कि यिनीहरूलाई ढाडमा टेकेर टाउकोमा हान्ने समय आउँछ। जे पनि गरेको छ, मनलादी गरेको छ, कानुन तोडमोड गरेको छ, आफूलाई अनुकूलको कानुन बनाएको छ। हुँदा हुँदा एमालेको एकजना सचेतकले त न्यायाधीशले तथ्य प्रमाणमा आधारित नभई बहकिएको भिडबाट निर्देशित भएर फैसला गर्न थाले भनेर चाहिँ भनेका छन्। ल हेर्नुहोस्, कान्तिपुरले अनलाइन संस्करणमा छापेको छ आज। यो त सिधाको सिधा न्यायालयमाथिको मानहानि हुन्छ।
किन मानहानि
देशको अभिभावक हो नि प्रधानमन्त्री भनेको त। उहाँ झापा गएर के भन्नुहुन्छ भन्दा सहकारी ठगेको जस्तो होइन देश चलाउने भन्नु। ठगेको प्रमाणित भएको छ, बोल्न पाइन्छ त? अदालतमा विचाराधीन मुद्दामा प्रधानमन्त्रीज्यूले पनि बोल्नु हुँदैन यस्तो विषय। आज मेरो अघि दिउँसो माननीय रवि लामिछानेसँग कुरा भएको थियो, टेलिफोन संवाद भएको थियो।
कुरा नै भयो। हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
सरकारले के गर्ने भने एउटा बोर्ड राख्ने, वैदेशिक रोजगार विभाग भन्ने बोर्ड राख्ने, त्यो बोर्डमा धब्बा लगाउने अनि नेपाली युवाहरूलाई विदेश पठाउने काम गर्न। संसारको कुनै पनि देश छैन होला जसले फरेन इम्प्लोइमेन्ट बोर्ड भनेर गठन गरेको छ होइन, अनि त्यसले आफ्नो युवाहरूलाई चाहिँ अरूको देशमा काम गर्न पठाउँछ। अरू देशका युवाहरू पनि काम गर्न त जान्छन्, तर आधिकारिक सरकारी धब्बा लगाएर जाने चाहिँ सायद नेपाल मात्रै होला जस्तो लाग्छ।
नेपाल मात्र
अरू देशहरूको के छ मलाई थाहा छैन है, मैले अलिक विकसित देशहरूको चाहिँ देखेको छैन। अनि तीमा युवा जान्छन्, विदेशमा गएर काम गर्छन्, पसिना बगाउँछन्, रगत बगाउँछन्, कतिपयले ज्यानै बगाउँछन् होइन। अनि त्यो रेमिटेन्स कसले ल्याउँछ? पहिला त्यो पठाउने पनि एउटा प्राइभेट कम्पनी हुन्छ क्या, म्यान पावर कम्पनी भन्ने।
हो,
हेर्नुहोस् है, त्यो म्यान पावर कम्पनीमा पनि यिनै मुठीभर व्यापारी, यिनै मुठीभर व्यापारीको हाली मुहाली छ।
नेताको वरिपरिको मान्छे हुन्छ, हो
त्यो रेमिटेन्स त्यहाँ उनीहरूले कमाउँछन्, त्यो पठाउँदाखेरि त्यो रेमिटेन्स पठाउने कम्पनी पनि यिनै मुठीभर व्यापारीको छ। त्यो रेमिटेन्स ल्याएर जम्मा हुने ब्याङ्क पनि यिनै मुठीभर व्यापारीको छ।
व्यापारीको छ,
अनि त्यो ब्याङ्कबाट लगानी गर्ने यस्ता ठाउँहरू होइन, तपाईँको यो के अरे केबल कार भन्नुहोस्, जग्गा प्लटिङ भन्नुहोस्, इँटा भट्टा भन्नुहोस्, हाइड्रो भन्नुहोस्, फन पार्क भन्नुहोस्, यिनै व्यापारीको छ।
फन पार्क भन्नुहोस्,
इन्सुरेन्स यिनैको छ, रिइन्सुरेन्स यिनैको छ, माइक्रो इन्सुरेन्स यिनैको छ, म्युचुअल फन्ड होइन, फाइनान्स, सहकारी, लघुवित्त यिनैको छ हो, जहाँ जहाँ फाइदा हुन्छ।
यिनीहरूको छ, यिनीहरूको छ, फाइनेन्स, बैंक, सहकारी सबै यिनीहरूकै हो, सबै यिनीहरूकै छ।
अनि त्यो इम्पोर्ट गर्ने सबै कम्पनीजहरू अधिकांश यिनैका हातमा छन्। अनि बेच्ने चाहिँ तपाईँको ठुला ठुला डिपार्टमेन्ट स्टोरहरू यिनकै सेयरमा छन्। अब सोच्नुहोस्, यही मुठीभर व्यापारीको रहेछ देश। अनि यो नेतालाई चाहिँ के बेकारमा नेता मानिरहने, बरु व्यापारीलाई नेता मान्दा ठिक हुन्छ कि बरु व्यापारीलाई जिम्मा दिए हुन्छ देश भने। त्यही भएर
त्यही भएर मैले तपाईँलाई हिजो भनेँ नि होइन, पूर्व प्रधान न्यायाधीशले समेत मलाई यस्तो भन्नुभयो भनेर मैले भनेँ नि होइन। त्यस कारणले गर्दाखेरि यो अब के अर्थमा उहाँले भन्नुभयो मलाई भन्दा कमसेकम उनीहरूसँग त बिजनेस इथिक्स हुन्छ, यो नेताहरूसँग त इथिक्स पनि भएन क्या, पोलिटिकल इथिक्स पनि भएन।
एटलिस्ट हेर्न लायक त बनाउँछन् नि चिटिक्क होइन।
हेर्नु, जे पनि गरेको छ, मनलादी गरेको छ, कानुन तोडमोड गरेको छ, आफूलाई अनुकूलको कानुन बनाएको छ होइन, सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ हस्तक्षेप गरेको छ। हुँदा हुँदा एमालेको एकजना सचेतकले त हिजो के समय भ्याउनु भएछ भन्दा मैले कान्तिपुरमा पढिरहेको थिएँ अनलाइन संस्करणमा कि भिड हेरेर चाहिँ न्यायालयले चाहिँ डिसिजन गर्यो भनेर बोल्नु भएको छ।
भिड हेरेर
हेर्नुहोस् कति गम्भीर, कति गम्भीर।
उहाँमाथि मानहानि हुने कि नहुने?
यो त सिधाको सिधा न्यायालयमाथिको मानहानि हुन्छ।
मानहानि
हामीले के भनेका छौँ भन्दा रवि लामिछाने प्रकरणमा पनि हामीले फर्स्टमै के भन्छौँ भन्दा न्यायालयले गरेको कुरामा हामीले अब्जेक्सन गर्न पाइँदैन। जिल्लाले गरेको निर्णय छ भने बरु हामीसँग विकल्प छ उच्चमा जाने, चित्त बुझेन भने विकल्प छ सर्वोच्च जाने, तर निर्णयमाथि नै धावा बोलेर होइन बोल्न चाहिँ पाइँदैन भनेर हामीले भनेका छौँ र अदालतको आदेशलाई हामीले स्वीकार गर्नुपर्छ भनेरै चाहिँ तपाईँको चाहिँ हामीले रवि लामिछानेज्यूलाई चाहिँ कास्कीमा 65 लाख, काठमाडौँमा 60 लाख चाहिँ तपाईँ रूपन्देहीमा 1 करोड चाहिँ होइन चाहिँ तपाईँको धरोटी हुँदा पनि हामीले अब न्यायालयको निर्णयलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ भनेर हामीले न्यायमूर्तिहरूलाई सल्युट गरेको छ। हो किन भन्नुहोस् त, न्यायमूर्तिहरूलाई सल्युट गरेको छैन हामीले।
हो त।
अब तर यहाँ के भन्नुभयो भन्दा नेकपा एमालेको चाहिँ तपाईँको चाहिँ सचेतक महेश बर्तौलाले चाहिँ न्यायाधीशले तथ्य प्रमाणमा आधारित नभई बहकिएको भिडबाट निर्देशित भएर फैसला गर्न थाले भनेर चाहिँ भनेका छन्। ल हेर्नुहोस्, कान्तिपुरले अनलाइन संस्करणमा छापेको छ आज। यो कति गम्भीर कुरा भन्नुहोस् त।
मानहानि होइन यो?
एउटा यो त सिधाको सिधा मानहानि कुरा एउटा। दोस्रो कुरा, सहकारी पीडितको तर्फबाट बहस गर्न भनेर गएका पार्टीबाट खटाएका वकिलले के भन्छन् भन्दा, श्रीमान रवि लामिछानेज्यूको चाहिँ 21वटा सिट छ, उहाँलाई अहिले पूर्वपक्षको लागि जेल चलान गरिएन भने धरौटी अथवा साधारण तारिकमा चाहिँ रिहा गरियो भने त सरकार ढल्न सक्छ, त्यस कारणले गर्दा उहाँलाई पूर्वपक्षमा जेलमा हाल्नुपर्छ भनेर भन्छन्। हेर्नुहोस् है, प्लेन चढेर बहस गर्न जानेहरूले काठमाडौँमा नि त्यही भने रे, काशीमा नि त्यही भने, हेर्नुहोस्, र रूपन्देहीमा पनि त्यही भने रे। हेर्नुहोस्, अर्को कुरा, देशको अभिभावक हो नि प्रधानमन्त्री भनेको त। उहाँ झापा गएर के भन्नुहुन्छ भन्दा सहकारी ठगेको जस्तो होइन देश चलाउने भन्नुहुन्छ। ठगेको प्रमाणित भएको छ, बोल्न पाइन्छ त? अदालतमा विचाराधीन मुद्दामा प्रधानमन्त्रीज्यूले पनि बोल्नु हुँदैन यस्तो विषय। हेर्नुहोस्, उहाँले त झन् यो विषय चाहिँ तपाईँको चाहिँ छानबिन हुनपर्छ अथवा सहकारी अपचलन गरेकोलाई कारवाही गर्नुपर्छ भन्न पाउनुहुन्छ, यो सबैले पाउँछन्। 87 अरब पकलले खाएका छन्, त्यो सब चाहिँ तपाईँ निकाल्नुपर्छ, जनताको हातमा बच्चा चाहिँ तपाईँको फिर्ता गर्नुपर्छ, हामीले सरकारको दायित्व त्यो हो भनेर उहाँले भन्न पाउनुहुन्छ र त्यो मेरै पालामा गर्छु भन्न पाउनुहुन्छ क्या उहाँले, मेरै पालामा गर्छु किन भन्दा अहिले हाम्रो सरकार बलियो दुई तिहाईको छ भनेर उहाँले भन्न पाउनुहुन्छ। तर सहकारी ठगेको होइन जस्तो होइन देश चलाउन भनेर एउटा पार्टीको सभापतिप्रति लक्षित गरेर भन्नुहुन्छ। हेर्नुहोस्, त्यति मात्रै होइन, अदालतलाई चाहिँ तपाईँको चाहिँ उहाँले के समेत भन्नुभएको रहेछ कुनै कुनै समयमा भन्दा, प्रधान न्यायाधीशले न्यायालयमा आफू छु भन्दैमा जथाभावी निर्णय गर्न पाइँदैन, यो त छेडीको न्यायालयमा प्रधान न्यायाधीश हुने भन्ने कुरा भनेर पनि बोल्नु भएको रहेछ। हेर्नुहोस्, हो, भविष्यलाई समेत हेरेर निर्णय गर्नुपर्छ भन्नुभएको रहेछ।
हो र?
हेर्नुहोस्, वर्तमानलाई मात्रै होइन भविष्यलाई हेरेर समेत हेरेर निर्णय गरियोस् भनेर समेत भन्नुभएको रहेछ। अहिले तपाईँलाई चाहिँ म त्यो त्यहाँ राख्ने भए म तपाईँलाई त्यो भिडियो दिन्छु। हेर्नुहोस्, अब भनिसके पछाडि यो देश त कस्तो देश बनाएछौँ हामीले भन्नु त, कस्तो नेता चुनेछौँ, कस्तो देश बनाएछौँ। त्यस कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेनले भन्नुभयो नि, सत्ता पक्षकालाई चाहिँ एकै दिनमा केरकार पनि हुन नपर्ने, बिहान तातो भात खाएर अदालतमा हाजिर, बेलुका तातो भात खानलाई घरमा हाजिर।
घरमा
14 करोड 14.5 करोड अपचलनको कुरा छ 10 लाख धरोटीमा। सहकारीको सञ्चालकलाई कोहीलाई 1 लाख, कोहीलाई 2 लाख, कोहीलाई 5 लाख धरोटीमा। तर रवि लामिछानेज्यू एउटा पार्टीको सभापति, उहाँलाई चाहिँ अनुसन्धानै मात्रै पनि 84 84 दिन भनेर राजेन्द्र लिङ्गदेनले भन्नुभयो। अदालतमा हाजिरै गराएको छैन, उपस्थितै गराएको छैन, अनुसन्धानै मात्रै पनि 84 दिन गरेको छ, जिल्ला जिल्ला घुमाएको छ भनेर भन्नुभयो। अब सीके राउतले पनि चाहिँ तपाईँको चाहिँ अरू अरू नेताले पनि यस्तै किसिमको भर्डिक्टको चाहिँ तपाईँको चाहिँ कुरा गर्नुभयो। हेर्नुहोस्, नेताको आदेश बिना अदालतले चाहिँ तपाईँको निर्णय गर्दैन भनेर पनि भन्नुभएको छ। हेर्नुहोस्, यो पनि भन्न मिल्ने हो कि नमिल्ने हो?
नेताको आदेश होइन,
हेर्नुहोस्, के आदेश गर्ने भनेर अदालतका चाहिँ न्यायमूर्तिहरूले पनि नेताको फोन कुरेर बस्छन् भनेर समेत भन्न भ्याउनु भयो। अब यो भन्न मिल्छ कि मिल्दैन?
साँच्चै कसले भने हो यो? कसले
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो पनि त्यहाँ रेकर्डेड छ, सङ्घीय संसदमा रेकर्डेड कुरा छ। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँले अझै के समेत भन्नुभएको छ भन्दा, नेताको फोन कल कुरेर चाहिँ न्यायमूर्तिहरूले चाहिँ फलाना व्यक्तिलाई चाहिँ अब जिल्ला घुमाइरहने हो कि साधारण तारिखमा छोड्ने हो कि धरोटीमा छोड्ने हो कि पूर्वपक्षको लागि जेल चलान गर्ने हो भन्ने निर्णय गर्छन् भनेर बोल्नु भएको छ।
होइन अदालत
यो पनि बोल्न नहुने कुरा हो। हेर्नुहोस्, यदि कानुनी राज्य र विधिको शासन छ भने यो बोल्न नहुने कुरा हो। तर के गर्नुहुन्छ, अब उहाँहरू नेता हुनुहुन्छ, उहाँहरूले त्यो भित्र बुझिया होला।
फेरि यस्तो यस्तो रहेछ नि सर, जस्तो अब अहिले मिडिया विधेयक आउँदैछ क्या, त्यो मिडिया विधेयकमा चाहिँ के छ भने भ्रामक समाचार प्रचार प्रसार गर्न नपाउने भनेको छ क्या।
हेर्नुहोस्, अनि
अब केपी ओलीले भने हो काङ्ग्रेसले 70 बिघा गिरिबन्धुको बेचेर खायो भनेर, अनि विश्वप्रकाश शर्माले सङ्घीय संसद अगाडि नै उभिएर भनेका हुन् यो त सहकारी बन्धु गठबन्धन हो भने, त्यो भने के हो?
हो त, हो त, अनि
41 अर्ब प्रचण्डको दुबईमा छ भनेर प्रकाण्डले बोलेका हुन्, 9 अर्ब काली के बुढी गण्डकीको ओली देउबा र प्रचण्डले बाँडेर खायो भनेर आरोप लगाएको,
3 अर्ब भनेर बाबुराम भट्टराईले भने
अनि नेपाली नेताहरूको दुबईमा भिल्ला छन् टिल्ला छन् भनेर बोले पनि सुनेको थिएँ।
हो
अनि यो नेताले चाहिँ जे बोले पनि पाइँदो रहेछ के।
हो। अब हेर्नुहोस् है, यदि
केपी ओली भ्रष्टाचार, सुन्नु न, केपी ओली भ्रष्टाचारमा डुङडुङती गनायो भनेर बोल्ने माधव नेपाल पनि बोले पनि सुने हो।
हो
अनि तिनै माधव नेपालले ललिता निवासमा के के डिसिजन गर्यो भन्ने कुरा नि आएकै हो।
आएकै हो,
त्यसकारण कानुन के हुँदो रहेछ भने नेतालाई नलाग्ने, हत्कडी के हुँदो रहेछ भने नेतालाई नलाग्ने हुँदो रहेछ।
हो हो।
यो त प्रश्न छ नि सर।
अब हेर्नुहोस्, यदि भ्रामक समाचार सम्प्रेषण गरेकै आधारमा कारवाही हुने हो भने पहिला यी माथिदेखिका यी नेताहरू जो छ नि, यी सब पहिला चाहिँ साइबर क्राइम लाएर जेलमा जानुपर्ने। यो 5 वर्ष कैद र यो करोड जरिवाना छ नि, यो सब पहिला चाहिँ नेताहरूलाई लाग्छ।
होइन, यो त आफूले खाने
के भने उहाँहरूले पुष्टि गर्न पर्यो त्यो कुरा, अनुसन्धान गर्न पर्यो।
आफूले खाने खाटो।
तर यहाँ के रहेछ भन्दा हामीले बनाएको कानुनले हामीलाई छुन्छ भन्ने रहेछ क्या त्यो दम्भ।
ए
हामीले बनाएको त्यो हो, हामीले जन्माएको चाहिँ तपाईँको चाहिँ कानुनले हामीलाई कारवाही गर्ने, त्यो त मिल्दै मिल्दैन। हिजो राजालाई चाहिँ तपाईँको चाहिँ संविधानभन्दा माथि भन्दा चाहिँ होइन, राजालाई दरबारबाट निकाल्नुपर्छ, निवासतिर पठाउनुपर्छ भने निवासबाट पनि फेरि उतातिर चाहिँ कहाँ अर्को नागार्जुनतिर पठाउनुपर्छ समेत भन्न भ्याए। हामीले धन्न निवासमा बस्न दिएको छ, निर्मल निवासमा, त्यहाँबाट पनि नागार्जुन पठाउनु नपरोस् भनेर समेत भन्न भ्याए। हेर्नुहोस्, राजा चाहिँ एलओडीमा गएर नाच्न पनि भएन, हेर्नुहोस्, त्रिसरामा जान पनि भएन अलिक मिठो खानालाई। हेर्नुहोस् है, यिनीहरूलाई त्यत्रो हाउगुजी भयो। अब बरु राजाको पालामा बरु राजपरिवारको सदस्यलाई सर्वोच्च अदालतले चाहिँ फैसला गरेर चाहिँ तपाईँको सजाय गरेको छ। हेर्नुहोस्, संविधानभन्दा माथि राजा हुँदा पनि त्यहाँ दबाब र प्रभाव भएन।
होइन, राजाले गठन गरेको शाही आयोग सर्वोच्च अदालतले खारेज गरिदिएको होइन,
अनि ल हेर्नुहोस् त, त्यस्तो इतिहास, ज्वलन्त इतिहास हाम्रो अगाडि छ। हेर्नुहोस्, नजिर त्यस्तो स्थापित छ। तर नेताहरू दिन दहाडै चाहिँ अदालतलाई धावा बोलिरहेछन्। त्यति मात्रै होइन, यो नेकपा फुट्ने प्रकरणमा पनि हेर्नुहोस् त, उता चाहिँ केपी शर्मा ओली, यता प्रचण्डले दुईटैले चाहिँ अदालतलाई चाहिँ तपाईँ धावा बोलेको त्यति बेला। हेर्नुहोस्, दबाब दिएको होइन सर्वोच्च अदालतलाई दुवैजनाले।
दबाब दिए होइन,
हेर्नुहोस्, अनि हेर्नुहोस् त, खबरदार भनेको प्रचण्डले, दायाँ बायाँ होला खबरदार भनेर अदालतलाई थर्काएको भृकुटी मण्डपबाट त्यो सर्वोच्च अदालतमा सुन्ने गरी।
सेटिङ हुनसक्छ भनेर बोल्ने एउटा
हेर्नुहोस्, 15-20वटा हो, 15-20वटा चाहिँ तपाईँको चाहिँ माइक राखेर ठ्याक्कै चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालततिर तेर्साएर त्यस्तो भनेको।
रिक्रुटमेन्टबाट
हेर्नुहोस्, अब यो भन्न मिल्ने रहेछ, तर जनताले त लाइक गर्न पनि नपाउने रे, सेयर गर्न पनि नपाउने रे, कमेन्ट गर्न पनि नपाउने रे, अरू चाहिँ तपाईँको चाहिँ के के बनाएर चाहिँ हाल्ने हुन्छ त्यो पनि ठिक छ। अहिले टिकटकमा विकृति छ, त्यो म मान्छु, त्यसलाई नियमन गर्न पर्छ। देखाउन बाँकी चिज केही पनि छैन। एउटा फुल गिफ्ट, चस्मा गिफ्ट, अरू के के गिफ्ट आउँछ भनेर जे पनि बोलेका छन्, बोल्न बाँकी पनि केही पनि छैन। सामाजिक सञ्जाल हेर्ने हो भने, टिकटक हेर्ने हो भने, नाच्दाखेरि पनि त्यही ढङ्गको छ। परिवारमा बसेर मात्रै होइन, त्यो तपाईँ केटाकेटीलाई मोबाइल पनि दिन नहुने भइसक्यो। हेर्नुहोस्, त्यस्तो भइसक्यो, लत लागिसक्यो क्या। हुँदा हुँदा बच्चा बच्चा समेत पनि सामाजिक सञ्जालको लतमा लागेर चाहिँ टिकटकको लतमा लागेर लाइभमा बसेर उनीहरूको चाहिँ तपाईँको चाहिँ यो चाहिँ सम्पूर्ण चाहिँ तपाईँ यो शैक्षिक जीवनै होइन चाहिँ तपाईँ बर्बाद हुने भइसक्यो, सबै पैसाको पछाडि लागेका छन्। होइन, त्यस कारणले गर्दाखेरि ठिक छ, टिकटकमा अथवा सामाजिकै सञ्जालमा पनि कतिपय चाहिँ च्यानलहरू दर्ता नभई चाहिँ चलाएका छन्, जे पाए त्यही टाइटल हाल्छन्, भए नभएका कुरा ल्याएर जोडिदिन्छन्। अनलाइनहरू पनि दर्ता नभएका धेरै छन्, तिनीहरूले पनि चाहिँ तपाईँको चाहिँ सेयर होस्, लाइक धेरै होस् भनेर जे पनि लेखिरहेका हुन्छन्, हुँदै नभएका कुरा पनि हो। तिनीहरूलाई नियमन गर्नुपर्छ। अहिले नै बन्ध्याकरण गर्ने होइन। अब 5 वर्ष कैद, 1 करोड जरिवाना, हेर्नु त जोक हो यो,
जसलाई रिस उठ्छ त्यसलाई लगेर हाल्ने,
अनि जसलाई त्यसलाई लगेर हाल्ने भएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ ठिक भएन। राज्य संयम हुनपर्छ। प्रधानमन्त्रीज्यू भनेको एमालेको मात्रै होइन क्या, हाम्रो पनि प्रधानमन्त्री हो, सिङ्गो देशको प्रधानमन्त्री हो।
त्यही त।
राष्ट्रपति भनेको काङ्ग्रेसको मात्रै होइन, सिङ्गो देशको राष्ट्रपति हो। सभामुख भनेको पनि एमालेको मात्रै सभामुख होइन, काङ्ग्रेसको मात्रै सभामुख होइन, सम्पूर्ण 275 जना सांसदकै सभामुख हो। त्यहाँ अमरेश कुमार सिंहको पनि सभामुख हो क्या, स्वतन्त्र सांसद। त्यस कारणले गर्दाखेरि उहाँहरूले आफ्नो भूमिका त्यसरी निर्वाह गर्नुपर्छ, तर त्यो भूमिका निर्वाह गरेको देखिएन। कानुन पनि आफ्नो अनुकूल चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गरेको देखियो के। कानुनलाई कानुनको बाटोबाट होइन, चाहिँ तपाईँको ऐनलाई ऐनको बाटोबाट, कारवाहीलाई कारवाहीको बाटोबाट लाने देखिएन कि आफ्नो अनुकूल कसो कसो हुन्छ। अब अर्को कुरा चाहिँ आज मेरो अघि दिउँसो माननीय रवि लामिछानेसँग कुरा भएको थियो होइन, टेलिफोन संवाद भएको थियो 12:15, 1, 12:30तिर।
ए कुरा नै भयो, फोन गर्नुभयो तपाईँलाई?
अनि त्यस पछाडि अब अरू कुरा त भएन होइन, के छ कसो छ, हेलो हाई हाई हेलो होइन, चाहिँ तपाईँको सन्चो बिसन्चो कुराहरू। अरूभन्दा नि त्यहाँ चाहिँ एक दुईवटा शक्तिपीठहरूमा जानुपर्ने भएको छ क्या होइन, त्यहाँका पुजारीहरूले बोलाइरहनु भएको छ होइन। उहाँहरूले चाहिँ अहिले अलिकति दशहरा बिग्रिएको छ रवि लामिछानेज्यूको, त्यस कारणले गर्दा तपाईँले ल्याउनु पर्यो यहाँ चाहिँ पूजा गर्नको निमित्त भने भएर। अनि त्यो कुरा भएको थियो। त्यो कुरा भइसकेपछि दीपक बोहराजीसँग त्यो कुरा भएको थियो। त्यस पछाडि उहाँले नै फोन गर्नुभयो मलाई पछि।
पाथिभरा जानु पऱ्यो क्या अब उहाँ पनि।
अनि पाथिभरा होइन, त्यो अहिले नभन्नु, अन्तै अरू नै शक्तिपीठहरू छ उपत्यकाभित्रकै। अनि उहाँले चाहिँ भोलि म चितवन जाँदैछु, अनि चितवनबाट फर्केर आइसके पछाडि अनि हामी जाउँला भन्ने कुरा गर्नुभएको थियो। अनि त्यो कुरा उहाँलाई थाहा भइसकेको रहेछ कि क्या हो, अब चितवनमा चाहिँ जिल्ला अदालतमा चाहिँ मुद्दा दर्ता हुँदै भनेर पनि समाचार आयो।
त्यही त, आजै मुद्दा दर्ता
हेर्नुहोस्, नेपाल प्रेसमा आयो होइन, रवि लामिछाने सहित 14 जना र 6वटा संस्था विरुद्धमा चाहिँ मुद्दा दर्ता हुँदै सहकारी ठगी र सङ्गठित अपराध भनेर आइरहेछ। अब उहाँ चाहिँ अब आफ्ना नेता कार्यकर्ताहरूलाई भेट्न अथवा भोटरहरूलाई भेट्न हो कि के हो, त्यो 12 बजीसम्म त त्यो कुरा थिएन होला, जानकारीमा थिएन होला, 12:30 12को कुरा हो यो होइन। त्यस कारणले गर्दाखेरि अब यसमा पनि अब पोखरामा उहाँले धरोटीमा छोडिसके पछाडि कास्कीमा अनि काठमाडौँमा धरोटीमा छोडिसके पछाडि रूपन्देहीमा त्यही भएको छ। चितवनमा त एकपल्ट चाहिँ त्यो फाइलै फिर्ता भयो भनेर नेपाल प्रेसले पनि लेखाएको छ होइन आज।
होइन। त्यति बेला प्रहरीले फेरि अर्को फाइल बनाएर लग्यो
त्यसपछि फेरि अर्को फाइल बनाएर चाहिँ लगियो भन्ने छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेज्यू हिम्मत नहार्नुहोस् होइन, अगाडि बढ्नुहोस्। 3 करोड नेपाली जनता तपाईँको साथमा छ। समय आउँछ कि यिनीहरूलाई ढाडमा टेकेर टाउकोमा हान्ने समय आउँछ।
होइन। तर अब सहमति सहकार्य एकतामा आउनु पर्यो, धेरै बुरुक बुरुक हुनु भएन अरे। कसले भने होइन, कसले सूर्य थापाले भने त
अब त्यो त अनि एकजना चाहिँ सांसदले बोल्नुभयो त, समितिको सभापतिले नि, उहाँले अलिकति बढी म जस्तो कोही छैन, अरू चाहिँ सबै बेकाममा हुन् भन्ने टाइपले चाहिँ अगाडि बढ्नुभयो। त्यस पछाडि त्यो नगर्दा राम्रो हुन्थ्यो भन्नुभयो उहाँले। त्यो नगरे भए यस्ता झमेलाहरू हुन्थेन भन्न खोज्नु भएको कि के हो।
त्यही हो।
हेर्नुहोस्, आफ्नै सुपरियर हो भन्नेतिर उहाँ लाग्नुभयो भनेर भनिसके पछाडि त उहाँ सहमति सहकार्य एकतामा आउनु भएन, त्यस पछाडि यो भयो भन्न खोजेन हो।
कहाँ जनतालाई म त सबभन्दा बेसी त जनतालाई भन्छु क्या। जनताले त्यति बेला यति प्रभोग गरे कि कहिले ठुलो माछा समात्ने, कहिले ठुलो माछा समात्ने, खोइ ठुलो माछा भनेर जनताले उफारेको उफारे। अब उहाँ पनि अलिकति बुरुक्कै हुनुभयो। अनि बाल मन्दिरमा पक्राउ पुर्जी जारी गर्ने, अनि यता तपाईँको के भन्छ बाँसबारीको चाहिँ बयानका लागि बोलाउने, अनि बाँसबारीमा चाहिँ एउटालाई त पक्राउनै गर्ने, अदालतले 2 दिनमा छाडिदिने आदेश दियो। अनि त्यस पछाडि टिकापुरको फाइल कलेक्सन गर्ने। अझ कसले
नक्कली भुटानीको फाइल
भन्नुभएको छ भने गिरिबन्धुको त उहाँले प्रमाणै जुटाइसक्नु भएको छ भन्नुभएको छ, एकदम अथेन्टिक मान्छेले भन्नुभएको छ।
मैले भने त्यो कुरा मैले भेटेर आइसके पछाडि आधा आधी होइन गिरिबन्धुको विषयमा चाहिँ आधा आधी फाइल बनिसकेको छ भनेर उहाँले मलाई भन्नुभएको, मैले त्यो कुरा तपाईँलाई आएर भनेको त्यही दिन
गिरिबन्धुको त होइन, अर्को एकदमै रेस्पोन्सिबल मान्छेले पनि भन्नुभएको थियो गिरिबन्धुको उनले लगभग जुटाइसकेका थिए, त्यसकारण
हो। र त्यति मात्रै होइन, उहाँले मलाई के भन्नु, यहाँ त केही फाइलै बनाएर हिँड्छ, कसलाई पक्राउने मिल्ने, पक्राउने मिल्ने फाइलै छैन, त्यही भएर म बनाउँदैछु अहिले र यो फाइल चाहिँ अब आधा आधी पुगिसक्यो भनेर भन्नुभएको थियो। त्यो त अब मन्त्रालयभित्र सबै फेरि पार्टीकै कार्यकर्ता त छ नि त्यहाँ पनि, एउटाले सूचना लगाइदियो होला।
अनि सिभिल ड्रेसमा अनि भाउजूलाई समात्न चाहिँ अब उहाँ कहाँ बुढानीलकण्ठको चोकतिर, देउबा चोकतिर चाहिँ पठाउने
अब यस्तो के उहाँलाई प्रेसर पनि भयो क्या, नयाँ आएको शक्ति जनताले पनि बुझेनन्।
होइन। जनताले पनि प्रभोग गरे नि त।
जनताले पनि अलिकति के बुझेनन् भन्दा गृहमन्त्री हुँदैमा सबै काम गर्न सकिन्छ भन्ने ठाने क्या जनताले नि। 6-6 महिनामा के हेरेर बस्या भन्छ नि अहिले पनि के लुवाटहरू,
अहिले तपाईँको गृहमन्त्री रमेश लेखक छन्, बाल मन्दिरको पक्राउ पुर्जी कहाँ हरायो कसैले सोध्छ?
अनि कहाँ हरा, त्यो त डिसमिस पार्नको निमित्त अगाडि बढिसक्यो भनेर आइरहेको छ अहिले।
तर बाल मन्दिरको पक्राउ पुर्जी त जारी भएको हो नि त, त्यो त हरा छैन होला।
अनि पोखरापुरी जारी भएको हो, पोखरापुरी जारी भएको मैले सोधेको त्यति बेला रवि लामिछानेज्यू गृहमन्त्री हुँदाखेरि पोखरापुरी जारी भयो, अनि त्यहाँ चाहिँ रिता सिंह वैद्यलाई समात्न किन सकिएन त भनेको उहाँ प्यारालाइज्ड, हेर्नुहोस् प्यारालाइसिस भएर रहेछ, गुमो त एकै ठाउँमा, अनि अल्जाइमर्स रे, हेर्नुहोस् पठाएको त पठाएको अरे, हेर्नुहोस् प्रहरीलाई सिआइबीलाई, तर के गर्नु अब गुमै त एकै ठाउँमा छ अरे, अब कसरी गर्नु त्यो, हेर्नुहोस् उहाँले त्यही शब्द भन्नुभयो मलाई, हेर्नुहोस् है। अब अरू पनि उहाँले तपाईँलाई भने जस्तै गर्न खोजेकै हो, जनताबाट प्रेसर पनि भयो, फेरि खै माछा पचाएर आयो भन्छन् आज चाहिँ, हेर्नुहोस् होइन।
एभ्री डे खोइ माछा खोइ माछा सबै भन्ने, अहिले कोही भन्छ त कसैले खोइ माछा भनेर?
अनि अब भारत जस्तो त्यत्रो देशमा समेत त्यत्रो इन्डस्ट्री छ नि, साउथ मुभी भनेर छुट्टै छ, यता छुट्टै छ, उता छुट्टै छ, हप्तामा एक दिन फ्राइडे मात्र चाहिँ मुभी रिलिज हुन्छ नि होइन त। अनि हाम्रो यत्रो देशमा चाहिँ दिनदिनै माछा समाते चाहिने, हेर्नुहोस्, अनि कहाँ समात्ने कि माछा? फेरि कस्तो हुने रहेछ भन्दा जुनसुकै कारवाही गर्न परे पनि गृहमन्त्रीले प्रधानमन्त्रीको ग्रिन सिग्नल चाहिने रहेछ, हेर्नुहोस् प्रधानमन्त्रीको ग्रिन सिग्नल बिना गृहमन्त्रीले मात्रै, किन भन्दा प्रधानमन्त्रीको क्याबिनेटको मन्त्री हो नि त, के गर्न नपाइने। मैले त्यति बेलै सोधेको कृष्णबहादुर महरालाई समात्दाखेरि अप्ठ्यारो परेन तपाईँलाई भनेको होइन, प्रधानमन्त्रीको ग्रिन सिग्नल थियो, मैले फोन गरेर सोधेँ हो, उहाँ दोषी हो भने उहाँलाई चाहिँ तपाईँको चाहिँ नछोड्नुहोस्, मेरै पार्टीको भए नछोड्नुहोस् भनिसकेपछि मैले गरे हो। हेर्नुहोस् यो त चाहिँ लाइन मिनिस्ट्री हो नि त होइन, कार्यकारी प्रधानमन्त्रीको चाहिँ प्रचलन छ, अभ्यास छ भने त प्रधानमन्त्रीलाई एक कल फोन त सोध्नै पर्छ। त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेले हो यही काम जो जनताले अपेक्षा गरेका थिए त्यही काम गर्दाखेरि आज जो जो जेलमा जान्थे रवि लामिछाने भइरहे उनीहरू क्याबिनेटमा, सत्तामा। जसले चाहिँ जेलमा कोत्न थालेका थिए उनी चाहिँ 84 84 दिनसम्म हिरासतमा।
जेलमा।
अहिले पनि जिल्ला जिल्लामा जानुपर्ने स्थिति भयो, जेल जेलमा जिल्ला जिल्लामा जानुपर्ने स्थिति भयो।
वेल, नेपाली जनताले मोनिटरिङ गरिरहेका छन् होइन, नजिकबाट हेरिरहेका छन्, जनताले न्याय दिन्छन् भन्ने आशा गरौँ।
जनताले त हिसाब किताब त गर्छ, किन भन्दा जनताले हिसाब किताब गर्छ भन्ने कुरा काठमाडौँको जनताले पनि देखाए, चितवनको जनताले पनि देखाए, अरू ठाउँको जनताले पनि बिस्तारै देखाइरहेछन्, धरानको जनताले देखाए, धनगढीको जनताले देखाए।
किनभने इमरान खान
अब चाहिँ मेचीदेखि महाकालीको जनताले हिसाब किताब पाइ पाइ गरेर भुक्तानी माग्छ क्या, भुक्तानी माग्छ। त्यही अनुसार अहिले यो गाउँपालिकाको अध्यक्षहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो घरको आँगन छुनी छुनी गरी चाहिँ तपाईँको बाटो लान्छन् नि घुमाएर के, हेर्नुहोस् नागबेली बनाएर
क्या भने आफ्नो खेतमा जानको लागि उहाँ बाटै नभएको ठाउँमा पुल हालेको भने
पुल हालेन उहाँ। हेर्नु त प्रदेश सांसदले एमालेको फेरि त्यो हेर्नु हो त, प्रदेश सांसदले आफ्नै खेतमा जान 4.5 करोडको पुल हाले, हेर्नु त त्यत्रो पक्की पुल, यो फेरि कान्तिपुरले निकालेको त्यो कुरा, हेर्नुहोस् 4.5 करोडको पुल हेर्नुहोस्।
त्यो भनेकै हो।
त्यस कारणले गर्दाखेरि अब गाउँपालिकातिर हेर्नुहोस्, तपाईँले हामी देखाएको छौँ त्यो रामेछापतिरको डाँडातिर, सिन्धुलीतिरको डाँडातिर हेर्नुहोस् त, गाउँपालिकाको अध्यक्षको आँगनमा पुर्याउनको निमित्त नागबेली जस्तो बनाएर पहाड खोस्रेर त्यहाँ पुर्याएको छ। अर्को नेतोको निमित्त
अनि साँच्चै सिंहदरबार त साँच्चीकै गाउँ गाउँ पुगेर रहन्छ नि है। तपाईँले अस्ति एउटा पालिकाको भवन हेर्नुभयो, बाफ्रे बाफ्रे बाफ्रे, अब नाम त किन भन्नु र होइन, तर सिंहदरबार जत्रो छ भने
गोकर्णेश्वर नगरपालिका होइन, किन नभन्ने नि, त्योभन्दा ठुलो हाम्रो नगरपालिकाको छ, राप्ती नगरपालिकाको
आमा
सेतै छ होइन, त्यो गोकर्णेश्वर नगरपालिकाको भन्दा पनि डेढे छ, हेर्नु त्योभन्दा डेढे।
त्योभन्दा बेसी छ।
अनि एरिया पनि लगभग लगभग सिंहदरबारको 1/4 यत्रो छ हेर्नु।
त्यत्रो भवनमा काम चाहिँ के हुन्छ भने कि
अनि काम के हुनु, कर उठाउने जनतालाई।
काठमाडौँ महानगरपालिकाको त्यत्रो भवन देखेन म, कि त्यत्रै छ काम वरिपरि?
अनि काठमाडौँ महानगरपालिकाको आफ्नो भवनै छैन नि बिचरा, सबभन्दा गरिब त यही हो हेर्नुहोस्। छनलाई 27 अरब खातामा छ, तर आफ्नै भवनै नभएको चाहिँ नेपालको एउटा महानगरपालिका काठमाडौँ महानगरपालिका, त्यो पनि जेठो हेर्नुहोस्। तर बालेन शाहको पालामा यो पनि बन्यो भने हुन्थ्यो। कति चाहिँ मासिक 65-65 लाख भाडामा तिरेर चाहिँ कार्यालय दिइरहनु, 65 लाख मासिक।
ए 60बाट 65 पुगिछ।
त्यो हिसाबले 12 महिनाको कति भयो भन्नु त, 12 छक्का 72, 7.5 करोड, 8 करोड त भाडै तिर्न पर्यो। बरु त्यसो ठाउँमा चाहिँ जग्गै किनेर 8-10 करोडको भवन बनाएर कमसेकम काठमाडौँ महानगरपालिकाको त्यो बागदरबारको त्यो संरचना जो छ त्यसैलाई बनाए भइहाल्यो नि हेर्नुहोस्। त्यो अहिले भूकम्प गएदेखिबाट त्यहाँ कसैले पनि केही चाहिँ गरे होइन, सबै झार उम्रेर त्यो पहिले बनाएको बन्थ्यो होला, अब अहिले सबै त्यो काठहरू पनि कुहिएर गइसक्यो। त्यस्तो हेर्नु राणाले बनाएको थियो बागदरबार,
त्यही नयाँ भवन बनायो भन्थ्यो नि, नयाँ के पुरानो शैलीमा।
ती बनाए पनि हुन्थ्यो, त्यत्रो जग्गा छ हेर्नुहोस्, ठाउँ चाहिँ छ। काठमाडौँ महानगरपालिका त्यत्रो चाहिँ खाली ठाउँमा छ, 8-10 तले नै बनाए भइहाल्यो, लिफ्टै राखे भइहाल्यो 2-3टा हेर्नुहोस्। तर अब काठमाडौँ महानगरपालिका बाहेक अरू सबै पालिकाको चाहिँ आफ्नै भवन छ, आफ्नै भवन पनि तपाईँ हामीले देखिहाल्यौँ। गोकर्णेश्वरको हेर्दाखेरि सातो भयो हेर्नु।
त्यही भवन पनि अनि बनाएनन् भनेर चाहिँ अनि केही नेताहरू अनिखेरि खर्च भएन, खर्च गर्नु सकेन बालेनले भनेर उफ्रिँदो रहेछन् है, यस्तै भवन बनाएन भनेर होला कि।
अब त्यसकै लागि होला त्यो अब त्यो भवन बनाउन पायो भने त आफ्नो पालामा भोलि अर्को मेयर आयो भने, अर्को पार्टीको आयो भने अहिलेदेखि नै चाहिँ तपाईँको चाहिँ ठाउँ बनाइराखेको क्या, हामीले भवन बनायौँ भनेर नेताको नाम राखेर टक्क उद्घाटन गर्न नि पाइयो, शिलान्यास गर्न नि पाइयो। हेर्नुहोस् है, हाम्रो नेताको पालामा, हाम्रो प्रधानमन्त्रीको पालामा भन्न नि पाइयो, अथवा हाम्रो मेयरको पालामा भन्न नि पाइयो। हेर्नुहोस्, अब काठमाडौँ महानगरपालिका पनि फेरि सबै वडाको चाहिँ आफ्नो भवन छ, 32वटै वडाको आफ्नो भवन रहेछ, फेरि 32वटैको हेर्नुहोस् आफ्नै भवन छ हेर्नुहोस् है।
32वटा वडा क्या।
तर महानगरपालिकाकै भवन नहुँदा चाहिँ बालेन शाहले कहीँ कतै जग्गा खोजेर, अब हुन त जग्गा पनि नभए होला, त्यही बागदरबारभित्र पनि मजाले ठाउँ छ, ती बनाए पनि हुन्छ। बरु 10 तले बनाए केही फरक पर्दैन होइन, भ्यू टावरहरू त्यत्रो बन्न मिल्ने हुँदाखेरि नगरपालिका भवन 10 तले बन्न के हुन्छ र होइन, राम्रो स्ट्रक्चर मिलाएर त्यता त्यता अग्ला होटलहरू छन् त्यो बनाए हुने।
ए साँच्चै त एउटा कुरा थाहा पाउनुभयो, मैले तपाईँलाई अस्ति भनेको थिएँ नि, यो ग्वार्कोको फ्लाइओभर चाहिँ यो के आधारमा ठेक्का लाग्यो होइन, यो मान्छेले चाहिँ त्यो जसले ठेक्का पायो त्यो ठेकदारले चाहिँ पहिला फ्लाइओभर कहाँ बनाएको छ भनेर प्रश्न गरेको थिएँ तपाईँलाई है, सायद तपाईँलाई गरेको थिएँ जस्तो लाग्छ।
हजुर,
मैले बोधराजीलाई चाहिँ मजाले प्रश्न गरेको थिएँ। अहिले त्यो ठेकदार भाग्यो रे।
त्यो फ्लाइओभरको
त्यो फ्लाइओभरको ठेकदार भाग्यो, काम ठप्प छ।
ल हेर्नुहोस्। अनि यो भाग्यो कि भगायो, अनि
अनि ल हेर्नुहोस् त, अब के थाहा, सडक विभाग भाग्यो भन्छ, ठेकदार भन्छन् होइन सडक विभागले काम गर्न दिएन अरे। अब जसको डिपिआरै त्यो हेर्दाखेरि हेर्नुहोस् न, अहिले नै त्यो धराप जस्तो देखिन्छ, त्यो फ्लाइओभर बनाएको हो कि के ओभर बनाएको हो।
ल हेर्नु त, त्यो साइड साइडमा हेर्नुहोस् त, त्यो धराप त्यसरी बनाउने हो त त्यो।
कुन दिन बर्लङ्ग लड्यो भने त्यो कति मान्छे त्यहाँ ज्यान
अनि यसरी यसरी त्यो रेडिमेड लगाएर यसरी यसरी अड्काएर राखेको छ, त्यो कुन दिन पडाङ्ग फुट्छ त्यो हेर्नुहोस्, त्यहाँ अर्को ठुलो दुर्घटना हुन्छ हेर्नुहोस्।
माटो भएपछि त फुट्छ त्यो।
बनाउन पर्ने, सम्पन्न गरिसक्नु पर्ने समय भइसक्यो, सम्पन्न भएको छैन, म्याद थप भइसक्यो।
दुई पटक त म्याद थप गरिसकेको रहेछ। अब यो चैतमै कहिले तपाईँको सम्पन्न गर्ने भनेर जरिवानामा काम गरिरहेको रहेछ, तर पनि अहिले ठेकदार गायब रे।
हेर्नुहोस्, ल हेर्नुहोस् त, अनि हो ल हेर्नुहोस् त, त्यो गायब होइन, अब जीवी राईलाई भगा जस्तै हो त्यो। हेर्नुहोस्, ठेकेदार गायब होइन।
समानान्तर सहित अर्को 3वटा कम्पनीले एकमुष्ट ठेक्का पाएको रहेछ, काम गर्ने जिम्मा एउटाको।
अनि हो त, हो
अब यहाँ त के हुँदो रहेछ भने ठेक्का एउटा लिने, काम गर्ने अर्को सब कन्ट्र्याक्टर, सब कन्ट्र्याक्टरले पनि फेरि अर्कोलाई पेटी ठेकदारलाई दिने रहेछ।
हो, ए सर्वोच्चको भवन हेर्नु न, त्यहाँ पनि दुईवटा चाहिँ कम्पनीको रहेछ, त्यो दुईवटा तिनवटाको छ त्यहाँ। हेर्नु, अस्ति मैले बोर्ड हेर्दै थिएँ, एउटा समानान्तर मात्रै होइन रहेछ, त्यहाँ पनि तिनवटाको छ।
ए एउटा मात्रै होइन, ए
हेर्नुहोस्, त्यो मध्ये एउटा भाग दिन्छ, त्यसपछि काम ठप्प। हेर्नुहोस्, सबै मिलाएर क्या यो हो।
मिलाएर,
तिनवटा पार्टी छ ठुल्ठुलो, तिनवटा चाहियो ठेकदार, कस्तो कुरा र तपाईँ फेरि हरेक ठाउँमा तिनवटा पार्टीको ठेकदार हिस्सा चाहिएन हो, जहाँ पनि तिनवटा ठेकदार हुनुको कारण त्यही हो, सबैको हिस्सा चाहियो नि, सबैलाई भाग पुग्नु परेन।
ए त्यही भएर तिनवटा।
त्यही भाग पुर्याउनुको निमित्त यो ठुल्ठुला प्रोजेक्टमा चाहिँ यस्तो गर्ने चलाउने छ। त्यो कालिका पनि रहेछ त्यहाँ, हेर्नुहोस्,
ए कालिका भने पाण्डेवाला, विक्रम पाण्डे, अरू कालिका छैन।
खै कुन चाहिँ कालिका हो, त्यही कालिका त होला नि, अरू कालिका छैन ए ग्रेडको। त्यहाँ समानान्तर कालिका अर्को के भनेर लेखाएको छ, तिनवटा छ त्यहाँ। हेर्नुहोस्, समानुपातिक सबैलाई मिलाउनु परेन, अनि सबैले बाँडेर खानु परेन, त्यो हुँदा राष्ट्रिय सहमति गर्नु पर्यो।
ए सबै समानुपातिक रहेछ। अनि फेरि समानुपातिक,
त्यो हो क्या राष्ट्रिय सहमति भनेको चाहिँ?
अनि समानुपातिक
कहाँ सरकार बनाउने चाहिँ राष्ट्रिय सहमति भनेको त जनताको एजेन्डाको निमित्त राष्ट्रिय सहमति बन्छ, खाने ठाउँमा चाहिँ हो कि राष्ट्रिय सहमति हुने चाहिँ। त्यस कारणले गर्दाखेरि खाना जन्मेकाहरू हो, खा बाँडीचुडी खा
त्यही त होइन कि सर, तपाईँको हिजो पञ्चायतमा जो जो व्यापारीले खाँबो गाडेका थिए होइन, आज गणतन्त्रमा पनि फस्टाएका तिनै मुठीभर व्यापारी बाहेक अरू छैनन्।
हो।
अरू तपाईँको व्यापारी हेर्नु सबै रुँदै रुँदै विदेश लागिसके। अहिले त हुँदा हुँदा अस्ति बोद्राजीले भन्नुहुन्थ्यो गाउँको चिया पसलेको छोरो पनि गइसक्यो, हुँदा हुँदा चिया पसल पनि बन्द गरेर गइसक्यो भन्नुहुन्थ्यो कि।
अनि
अब यहाँ तिम्रो व्यवसायको विरोध गर्ने, देशको अर्थतन्त्रको विरोध गर्ने भन्छन्। अर्थतन्त्रको विरोध के भन्छ, व्यवसायको विरोध त हामीले गरेको होइन, यिनै मुठीभर व्यवसायको मात्रै रहेछ।
हो
पञ्चायतमा यिनैको, राजतन्त्रमा यिनैको, गणतन्त्रमा यिनैको हालिमुहाली छ हो, अरू सबै व्यवसाय मरेका छन् कि। अब यिनैको हामीले विरोध गरे भन्ने कि नगरे भन्ने कि, बरु यिनलाई नै देश जिम्मा लगाइदिए हुन्छ कि सर। अब त ढुक्क
हो, तपाईँले ठिक कुरो गर्नुभयो। पञ्चायतमा पनि यिनकै पुस्ताहरू थिए, राजतन्त्रमा नि यिनीहरू नै, राजतन्त्रमा नि यिनीहरू नै,
पुस्ता होइन, यिनै नै थिए भने यिनै नै थिए। म नामै लिइदिन्छु नि ल, विनोद चौधरी पञ्चायतदेखि नै राजा के भन्छ राजपरिवारसँग तपाईँको व्यापार गरेका, त्योभन्दा अगाडि पनि उनका हजुरबुवा बुवाले पनि व्यापार गरे होइन।
त्यही त यिनकै पुस्ता भनेको मैले त्यही भएर
दीपक मल्होत्रा पञ्चायतमै सुनकाण्डमा जेल परेका हो।
भनेको, उहाँहरूकै पुस्ता भनेको त्यही भएर
अर्को मिनबहादुर गुरुङले पनि त्यही पञ्चायतकै पालादेखि नै उनले सुरु गरेका हुन्। अर्को यो अहिलेको चन्द्र ढकाल भन्ने पनि उनी त्यति बेलादेखिकै ब्याङ्कर रहेछन्।
मैले भनेको उहाँहरूकै पुस्ताहरू पञ्चायतमा नि उहाँहरूकै पुस्ता हुनुहुन्थ्यो, राजा आउँदा नि उहाँहरूकै पुस्ता, हेर्नु होइन।
सुमार्गी, अझ सुमार्गी पनि हुन् यिनै
अब अहिले चाहिँ गणतन्त्र आएपछि नि उहाँहरू नै, अनि काङ्ग्रेसको रोजाइमा नि उहाँहरू नै, एमालेको रोजाइमा नि उहाँहरू नै, माओवादीको रोजाइमा नि उहाँहरू नै मिलेर फेरि भनेपछि पछाडि त व्यवस्था परिवर्तन भए पनि व्यापारीहरूको चाहिँ व्यापार व्यवसाय र उहाँहरूको नेताहरूको साठगाँठ परिवर्तन भएको छैन।
होइन। पञ्चायतमा पनि राजपरिवारसँग मिलेर उनीहरूले देश चलाइदिने, राजतन्त्र आयो त्यस पछाडि पनि नेता जनता दरबार सबै मिलाउन उनीहरू साँठगाँठ। अहिले गणतन्त्र भन्यो, यसमा पनि सबै उनीहरूकै हालिमुहाली। यो जुनसुकै व्यवस्था आओस् क्या, हामी व्यवस्था होइन अवस्था बदल्छौँ भनेर रविहरू आए नि, ऊ रविहरूलाई सिद्ध्याए। यो चाहिँ के भने तपाईँ व्यापारीको हितमा काम गर्नुभयो, यो देशमा टिक्नुभयो, सहमति सहकार्य र एकतामा तपाईँ अट्नुभयो, नत्र तपाईँ व्यापारीको विरोध गर्न थाल्नुभयो, बाल मन्दिरमा पक्राउ पूर्जी जारी गर्नुभयो, अनि यता बाँसबारी छाला जुत्ता कारखानामा पक्राउ गर्न थाल्नुभयो, बयान लिन थाल्नुभयो भने तपाईँ सकिनुभयो।
हो, त्यही भएर हो।
यति होइन त कुरो,
निचोडमा के हो भन्दा गिरिजाप्रसाद कोइरालाले त्यसै भने होइन, सहमति सहकार्य र एकता, हेर्नुहोस् मूल मन्त्र।
मूल मन्त्र।
हेर्नुहोस्, जो पार्टीले सरकारको नेतृत्व गरे पनि सहमति सहकार्य र एकता गर्न छोड्नु हुँदैन है। गिरिजाप्रसाद कोइरालाले बिउ राखिदिएर गएको, अब अहिलेसम्म सहमति सहकार्य र एकतामै चलिरहेछ। कहिले बालुवाटार र बुढानीलकण्ठको सहमति सहकार्य एकता हुन्छ, कहिले बुढानीलकण्ठ र खुमालटारको हुन्छ, कहिले खुमालटार र बालकोटको हुन्छ। हेर्नुहोस्, सहमति सहकार्य र एकता। अब तिनैको बिचमा चाहिँ मुठीभरका लगभग लगभग 15 जना जति व्यापारीले यो देश चलाइरहेको हुन्छ, सबै कुरा चाहिँ यिनीहरूले नै पाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब मुलुक यसरी नै चलाएको छ।
हिजो नो केबल कार अभियानमाथि चाहिँ राज्य दमन भयो। तपाईँले भिडियो हेर्नुभयो होला होइन, त्यहाँ प्रहरीले लाठी बजाएको देखेर होइन बडो दुःख लाग्दो अवस्था थियो। आज माइतीघरमा पनि आन्दोलन भएको रहेछ।
हुँदा हुँदा राजेन्द्र महतो पनि नो केबल कार अभियानमा जोडिनु भएको रहेछ होइन, अचम्म लाग्यो।
ए
एकजना पत्रकार साथीको पोस्ट हेरेको थिएँ कि सर, हामीले यो केबल कारको विषयमा अस्ति पनि कुरा गऱ्यौँ, हिजो पनि कुरा गऱ्यौँ होइन। उहाँको पोस्ट मलाई निकै चित्त बुझ्यो के। योगेश भट्टराईले के भन्नुभयो पत्रकार सम्मेलन गरेर भने, त्यहाँ बाटोघाटो अलि अप्ठ्यारो छ, अलिक गाह्रो छ, ठाडो उकालो छ, त्यही भएर बच्चा बच्ची वृद्ध वृद्धाहरूलाई चाहिँ जान अलिक गाह्रो हुन्छ, त्यसकारण केबल कार भयो भने सहज हुन्छ, अरबौँ लगानी हुन्छ, त्यहाँ पर्यटकीय स्थल बन्छ होइन, पर्यटन पनि बढ्छ भन्नुभयो। अनि ती पत्रकार साथीले लेखेको स्ट्याटसले ठ्याक्क मन छोयो कि सर, नाम्चे बजारदेखि सगरमाथासँग केबल कार खोलिदियो भने त त्यहाँ त झन् कति बढी पर्यटकको चहलपहल होला, बरु पाथिभरामा बनाउनु साटो केबल कार सगरमाथामा बनाइदेऊ भनेर उहाँले लेख्नु भएको छ। मलाई चाहिँ चित्त बुझ्यो कि सर।
अब यो केबल कारको सुरुवात चाहिँ मन्दिरबाटै भएको छ हुन चाहिँ होइन।
नेपालमा।
नेपालमा चाहिँ पहिलो केबल कारै मनोकामना मन्दिरमा 2054-55 सालतिर त्यति बेलाका युवराज दिपेन्द्रले उद्घाटन गरेर नेपालको पहिलो केबल कार सुरुवात भएको। तर मनोकामना केबल कारको परिकल्पना र यो पाथिभरा केबल कारको परिकल्पनामा चाहिँ आकाश पाताल फरक छ। मनोकामना केबल कारमा जुन हिसाबले चाहिँ कुरिन्टारमाबाट उता माथिसम्म मनोकामना मन्दिरसम्म होइन केबल कार बनेको छ, त्यहाँ चाहिँ धार्मिक हिसाबले कहीँ कतै पनि हस्तक्षेप भएको छैन होइन। भनेको जस्तै यो पाथिभरा केबल कारमा चाहिँ तल्लो फेदी माथिल्लो फेदी भनिन्छ नि, काफ्लेपाटीबाट माथि चाहिँ कान्छी थान भन्ने होइन, त्यहाँसम्म जो केबल कार त्योभन्दा माथिसम्म त्यसलाई नै नागेर होइन केबल कार बन्ने कुरा छ।
हजुर।
अब त्यहाँ चाहिँ के छ भन्दा तल्लो फेदी माथिल्लो फेदी अनि कान्छी थान, जहाँ कान्छी थानबाट चाहिँ धागो बाँधेर अनि आफूले गरेका भाकलहरू के छ, मनोकामनाहरू के के छ होइन, यी सबै कुराहरू चाहिँ धागो बाँधेर चाहिँ भगवान्लाई सम्झिँदै सम्झिँदै पाथिभराको मन्दिरसम्म जाने परम्परा रहेछ।
हजुर।
तर मनोकामनामा चाहिँ सिधै मन्दिरमा जाने, केबल कारबाट फुत्रुको उर्लिने, त्यहाँबाट पूजाका सामग्रीहरू लिएर जाने, घरबाट लगेको छैन भने फुलहरू किन्ने अनि मालाहरू किन्ने, नरिवलहरू किन्ने, त्यस पछाडि मनोकामनाको मन्दिरमा सिधै लाइन बस्ने, पूजा गर्ने हो। भाकल गरेको भने भाकल अनुसारको चाहिँ सामान किन्ने होइन, सामान्य पूजाआजा हो भने त्यही अनुसारको चाहिँ पूजाआजा गर्ने, फर्किने हो मनोकामनामा। तर पाथिभरामा चाहिँ अहिले के देखियो भन्दा जुन ठाउँमा स्टेसन छ अहिले तल फेदीमा, त्यहाँबाट माथिल्लो फेदीलाई पनि नागेर भनेको कान्छी थान जहाँ धागो बाँधिन्छ, पूजाको विधि आरम्भ हुन्छ, त्यो ठाउँलाई पनि नागेर चाहिँ माथि जान पर्ने रहेछ केबल कार स्टेसन चाहिँ। त्यस पछाडि त्यहाँका मान्छेले के भनिरहेछन् भन्दा त्यो मुकुलुङ भनिन्छ नि जुन होइन, त्यसलाई चाहिँ नाग्ने भयो होइन। केबल कारको त्यो माथि के अरे माथि जो छ पाथिभरा, त्यसको सुरुवात चाहिँ मुकुलुङको सुरुवात चाहिँ तलबाट हुन्छ, कान्छी थानबाटै पूजाको विधि चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हुनु हुँदैन भनेर त्यहाँका स्थानीयहरूले विरोध जनाइरहेछन् एउटा पक्ष। अर्को पक्ष अब स्थानीयहरूले विरोध गर्दै गर्दा पनि अब त्यसको शिलान्यास त भयो होइन, प्रहरी राखेर, सशस्त्र राखेर, हातमा बन्दुक राखेर चाहिँ होइन, जनतालाई बन्दुक देखाएर विकासको शिलान्यास कहिले हुन्छ र भने के?
त्यही त।
विकास भन्ने कुरा त जनताले चाहन पर्यो के। एकजना पनि जनताले विरोध जनायो भने राज्यले त्यो विरोधको स्वर चाहिँ सुन्नुपर्छ, मेरो मान्यता त्यो हो र संसारको विकासको मान्यता पनि त्यही हो।
हो त।
हेर्नुहोस्, अनि अर्को कुरो भनेको
एकजना डाक्टर केसीले विरोध जनाएर चाहिँ त्यत्रो परिवर्तन भएको होइन,
अनि हेर्नुहोस् है एउटा, अनि अर्को भनेको चाहिँ त्यहाँ दसौँ हजार लालीगुराँसदेखि लिएर सबै बुटबुट्यानहरू चाहिँ काटिने रहेछ, रुख बिरुवाहरू।
काटिसक्यो।
हेर्नुहोस्, काटी पनि सक्यो। काटिएकै बेलामा पनि तपाईँ हामीले विरोध गरेका थियौँ त्यति बेला, यो चाहिँ हुँदैन है, कसरी EIA भयो होला त्यहाँ, EIA कसरी पास भयो क्या, चन्द्रगिरीको EIA कसरी पास भयो जङ्गलको बिचमा होइन, अनि त्यहाँ चाहिँ त्यत्रो चाहिँ बोट बिरुवा मासेर कसरी EIA pass भयो, एउटा पक्ष त्यो छ।
त्यही त।
अर्को पक्ष के छ भन्दा म त चाहिँ छाँगाबाट खसे जस्तो भएँ। हिजो एकजना चाहिँ उतैबाट आएका चाहिँ अभियन्ताले होइन चाहिँ युट्युबमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ मिडिया मार्फत, तपाईँहरू जस्तै मिडिया मार्फत त्यो डकुमेन्ट देखाउनु भएको थियो कि त्यहाँ के रहेछ भन्दा 1 लाख आनामा किनेको जग्गा मूल्याङ्कन चाहिँ करोड गरेको छ अरे त्यहाँ।
हजुर हो त।
हेर्नुहोस् है, सबैभन्दा ठुलो भ्रष्टाचार, सबैभन्दा ठुलो अनियमितता, धार्मिक सांस्कृतिक सम्पदामाथि पनि यति ठुलो चाहिँ चलखेल, आर्थिक चलखेल चाहिँ त्यहाँ देखियो। हेर्नुहोस्, अब भोलि केबल कार बनाउन जग्गा जमिन किन्न समेत गरेर 50 करोड खर्च होला मानौँ। हेर्नुहोस्, अब यो हिसाबले हेर्दाखेरि त 1 लाखको जग्गालाई 1 करोड मूल्याङ्कन गरेर अहिले भइसक्यो भने पछाडि त त्यो त 10 अरबको मूल्याङ्कन हुने हो। लास्टमा चाहिँ आइपिओ जारी हुन्छ त्यहाँबाट पनि। अनि आइपिओ जारी हुने बेलामा त के हुन्छ भन्दा तपाईँ हामी डुब्ने हो।
हो त।
केबल कार त चले पनि नचले पनि 50 करोडको लागि 10 अरब त आइसक्यो। हेर्नुहोस्, जनताबाट अरू भइसक्यो। र नेपालका व्यवसायहरू सम्पूर्ण व्यवसायहरूले यही गरेका छ। हेर्नुहोस्, चाहे सिमेन्ट फ्याक्ट्रीका भन्नु कुरा गर्नुहोस् होइन, सबैको आइपिओ जारी गर्ने अनि चाहिँ जनतालाई हाइड्रोको कुरा गर्नुहोस्, हाइड्रोमा पनि त्यही भएको छ। हेर्नुहोस्, जति लागत थियो त्योभन्दा बढी लागत देखाएर आइपिओ जारी हुन्छ। हेर्नुहोस् है, अनि जनतालाई जसरी पनि जनतालाई नै त्यो खाल्टोमा हाल्ने, आफू पहिले उम्किने, यो गरिरहेछ। अर्को भनेको त्यहाँ लट्ठी बेचेर गुजारा गर्नेहरूले होइन, अनि मान्छे बोकेर गुजारा गर्नेहरूले, अनि तल माथि होटल राखेर गुजारा चलाउनेहरूले, अब पानीको बोतल अथवा चिया नै बेचेर गुजारा गर्नेहरूको त रोजीरोटी खोसियो, रोजीरोटीको कुरा पनि भयो।
हो त।
अनि भारतमै पनि भन्नु न, केदारनाथ बद्रीनाथ छ नि, त्यहाँ भारत सरकारले केबल कार बनाउन नसकेर महँगो पर्छ भनेर हो त होइन नि।
हो।
त्यहाँ त के हो भन्दा धार्मिक सांस्कृतिक चाहिँ तपाईँको चाहिँ मठ मन्दिरहरूको आफ्नै छुट्टै पहिचान छ। त्यसमा चाहिँ कमसेकम अलिकति जनताले दुःख गरेर अलिक कष्ट गरेर चाहिँ जाँदाखेरि नै त्यसको महत्त्व बढ्छ भनेर न हो। त्यहाँ पनि दसौँ हजार नेपालीहरूले चाहिँ मान्छे बोक्छन्, त्यहाँ पनि के भइरहेछ भन्दा रोजगारी पाइरहेछ। हेर्नुहोस्, भारतमै पनि भारतीयहरूले पनि गरिरहेछन्, नेपालीहरूले पनि गरिरहेका हुन्छन्, यहाँ पनि त्यही छ। त्यस कारणले गर्दाखेरि अब यहाँ त के हुने हो भन्दा अब लौरो बेच्ने मान्छेको रोजगारी त्यो लट्ठाले खोजिदिने भयो, केबल कारको लट्ठाले। हेर्नुहोस्, लट्ठाले तान्ने भयो, अब लौरोले टेकेर जान पर्ने भयो मान्छे। हेर्नुहोस् है, अनि यता भारी जो बोकेर जान्छन् र जसले होटल चलाइरहेछन् तिनको रोजगारी त्यो डिब्बाले खोजिदिने भयो, रिसोर्टले खोजिदिने भयो। अब हेर्नुहोस् होइन, होटलको सानसाना साप्रे होटलको त अब त्यो रिसोर्टले, त्यहाँ त ठुलो रिसोर्ट बन्ने रहेछ। अहिले त तपाईँले देख्नुभयो होला, अहिले टिकटकतिर रिलतिर त्यहाँको चाहिँ पुरै के त्यो के भन्छ बनाउनुभन्दा पहिलाको त्यो बनाउँछ स्ट्रक्चर के डिपिआर हो, त्यो डिपिआरको मजाले अहिले हालेर चाहिँ त्यसको बखान गरेर चाहिँ देखाइरहेछन् क्या।
डिपिआर।
त्यस कारणले गर्दाखेरि त्यो पाथिभरा केबल कारको सन्दर्भमा जुन हिसाबले चाहिँ तपाईँको चाहिँ व्यवसायहरूले हात हाल्न खोजे, यो चाहिँ नितान्त गम्भीर प्रकृतिको चाहिँ तपाईँको चाहिँ यो कुरा छ। त्यस कारणले गर्दा राज्यले तुरुन्त यो चाहिँ छानबिन गर्नुपर्छ। त्यसमा पनि कस्तो मान्छेलाई बोलाउनु पर्यो भन्दा संस्कृतिका विज्ञहरू, धार्मिक विज्ञहरूलाई बोलाएर त्यहाँ केबल कार माथिबाट नागेर जान हुन्छ कि हुँदैन, त्यो सबै कुरा हेरेर मात्रै चाहिँ सरकारले यो कुरा अहिले तत्काललाई स्टप गरेर के गर्दा हुन्छ, विकल्प के हुनसक्छ भनेर मात्रै अगाडि बढ्न पर्ने। तर अब अस्ति 4 जनाको त छातीमा गोली लगाइ नै सक्यो, कसैको खुट्टामा कसैको छातीमा गोली नै चल्यो। अब जनतालाई गोली हानेर गरेको विकासको के विकास क्या, त्यसको के अर्थ एउटा। अब अर्को पक्ष भनेको अब जुन दिन शिलान्यास भयो त्यही दिनै खुकुरी चाहिँ प्रहार भयो, खुकुरी चल्यो। हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको अश्रु ग्यासदेखि लिएर होइन, हिजो चाहिँ तपाईँको भिडन्तको स्थिति भयो, बजारसम्म आइपुग्यो, पूर्वका 9 जिल्ला बन्द गरियो। हेर्नुहोस्, अरुण पूर्वका 9 जिल्ला पनि बन्द भए। भनिसके पछाडि राज्यले के बुझ्नुपर्छ भन्दा कोशी प्रदेशको नामाकरणको सन्दर्भमा एकजनाको बकटमा ज्यान गयो। हेर्नुहोस्, कति घाइते भए, कति अहिले हस्पिटल धाइरह होलान् होइन, तिनको परिवारको हालत के होला, त्यो एउटा पक्ष छ। यता यो गोली लागेको के हुने हो ठेगान छैन होइन, अहिले पनि आइसियुमा भनेको छ। अब कोही चाहिँ तपाईँको चाहिँ गम्भीर प्रकृतिको चाहिँ घाइते छ। त्यस कारणले गर्दाखेरि राज्य यो विषयमा गम्भीर हुनपर्छ। एउटा व्यापारीलाई पोस्नको निमित्त जनताको पेटमा लात हान्न पाइँदैन।
त्यही त। दुईवटा कुरा के सर, जस्तो विकासमा विरोध गर्न मिल्दैन भने जस्तो पनि सुने। अब माननीय योगेश भट्टराईको पत्रकार सम्मेलन बडो ध्यान दिएर सुनियो होइन। नेपालको संविधानमा के लेखिएको छ भने सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुनेछ भनेर लेखेको छ प्रश्न। नेपाली जनता, सार्वभौम नेपाली जनताले हामी यहाँ केबल कार चाहँदैनौँ भनेपछि एउटा व्यापारीको लागि राज्यले जोर जबरजस्ती गर्न मिल्दैन, त्यो प्रश्न कुरा हो होइन, किनभने राज्यको सम्पत्ति हो र त्यहाँका नागरिकले हामी चाहँदैनौँ भनेपछि त्यो मिल्दैन। अर्को कुरा चाहिँ सगरमाथामा योगेश भट्टराईले भने जस्तै त्यहाँ अरबौँको लगानी हुन्छ, यति धेरै चाहिँ रोजगारी बढ्छ, यति धेरै शिक्षा स्वास्थ्यमा लगानी हुन्छ, यति धेरै चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गतको पैसा आउँछ भन्नुभएको छ। त्यो सगरमाथामा खोलिदिए त संसारभरिका मान्छे आउँथ्यो नि सर।
हो, अब यसमा भने अनि
नाम्चे बजारबाट सगरमाथासम्म 10 मिनटमा माथि जान पाइयो, हेलिकप्टरको भाडा 50,000 तिर्न नि परेन होइन, नभए बरु काला पत्थरबाटै भए पनि हुन्थ्यो। सोलुखुम्बुमा त्यहाँ बरु हालौँ न, सगरमाथामा चाहिँ केबल कार हाले भयो नि त, त्यो सगरमाथाको महत्त्व रहन्छ।
हो, अब त्यो अब हो
सगरमाथामा केबल कार हाल्यो भने सगरमाथाको महत्त्व रहन्छ।
रहन्छ एउटा। हेर्नुहोस् है, हो उहाँहरूकै यस्तो विनाशकाले विपरीत बुद्धि भएर क्या। हेर्नुहोस्, पहिलो कुरो केबल कार चाहिँ तपाईँको विरोध गर्नेहरू विकासका विरोधी भनिरहेछन्, त्यो विकासको विरोधी होइन, त्यो चाहिँ विनाश हुन्छ भनेर त्यो विनाशको चाहिँ विरोध गरे हो। हेर्नुहोस्, धार्मिक चाहिँ पाथिभराको महत्त्व विनाश हुन्छ भनेर विनाशको विरोध गरे हो, विकासको विरोध गरे होइन। अब कतिपय नेताहरूले त भाग पनि पाउलान्, किन भन्दा गाउँपालिका अध्यक्षदेखि लिएर नगरपालिका अध्यक्ष चाहिँ तपाईँको चाहिँ प्रमुखदेखि लिएर होइन, वडा अध्यक्षहरू, प्रदेशका माननीय, केन्द्रको माननीय सबै भएर चाहिँ शिलान्यास गरे होइन त। त्यो भाग नपाउने भए त्यो गर्थे त। कस्तो राष्ट्रिय सहमति छ, न माओवादीले विरोध गरेको छ, न काङ्ग्रेसले विरोध गरेको छ होइन, न एमाले विरोध गरेको छ। राष्ट्रिय सहमति गरेर फेरि तिनी व्यापारी पनि हिजो माओवादीको पालामा पनि प्रचण्डलाई सँगसँगै लिएर मौलाकालीका केबल कार उद्घाटन गरेकै हो, अर्को सिद्ध बाबा केबल कार उद्घाटन गरेकै हो तिनै व्यापारीले होइन। त्यस पछाडि अब अहिले चाहिँ तपाईँको चाहिँ चिसापानीको केबल कार पनि आर्जु राणाले लगाएर अस्ति शिलान्यास गरेको छ, तिनै व्यापारीको त हो नि, अस्ति आर्जु राणाले लगाएर शिलान्यास गरेको।
ए तिनै व्यापारीको हो?
अनि अब यो पाथिभरा पनि अब अहिले सरकारमा को छ भन्दा एमाले छ भनिसकेपछि तिनटै पार्टीलाई उनले मिलाएछन् क्या। हेर्नुहोस्, सबै तिनटै पार्टीको नेतालाई मिलाएछन्। त्यस कारणले गर्दाखेरि यो एउटा पक्ष। अर्को विकास हो भन्दैमा धार्मिक सांस्कृतिक ठाउँमा लगेर ढोक्सा थाप्ने त त्यो मिल्छ? नाफाको आफ्नो नाफा चाहिँ तपाईँको चाहिँ कसैलाई बिलियनर हुन मन लाग्यो, डलरपति हुन मन लाग्यो भन्दैमा चाहिँ तपाईँको मन्दिरमा लगेर चाहिँ केबल कार ठोस्न मिल्छ त पाथिभरा जस्तो ठाउँमा? एउटा अर्को तपाईँले भने जस्तै त्यसो भने त उहाँहरूले यही तर्क दिनु होला, भोलि सगरमाथामा कुनै व्यापारीलाई केबल कार हाल्न मन लाग्यो होइन, विरोध चौधरीभन्दा माथि जान मन लाग्यो, सगरमाथामा केबल कार हाल्यो भने त एक पटक त कमसेकम संसारका मान्छेको कमसेकम 10% मान्छे त सगरमाथा चढ्न आउँछन् क्या।
दिए भइहाल्यो त, म त जान्थेँ होला,
हेर्नुहोस्, जो पनि जान्छ नि यहाँ।
योभन्दा बरु बाक्लो ज्याकेट लगाएर जान्थेँ होइन, तर जान्थेँ होला कि।
अनि सगरमाथाको चुच्चोमै केबल कारबाट सट्ट गरेर टक्क उभिएर होइन यसरी सेल्फी खिच्न पाउनु भने को चाहेन भन्नु त? नेपालको झन्डा यसो एउटा हातमा राखेर यसरी चाहिँ तपाईँको चाहिँ होइन आइफोन 16 प्रो म्याक्स अथवा चाहिँ ग्यालेक्सी अल्ट्रा S25ले होइन 25 आइसक्यो नि त, 25ले यसो राखेर चाहिँ फोटो खिच्न पायो भने त को चाहेन भन्नुहोस् त?
ए 25 आइसक्यो। ए
1 लाख तिरेर जान्छ क्या। हेर्नुहोस्, 1 लाखै भए पनि तिरेर जान्छ मान्छे। अनि त्यो पनि त चाहिँ तपाईँको चाहिँ उहाँहरूले नभन्न भन्ने भयो त, यो हिसाबले भन्यो भने।
बरु त्यही बनाए हुन्छ नि त, किन पाथिभरा नै चाहियो?
अनि मान्छे अनि 10-15 लाख 20 लाख तपाईँ विदेशी टुरिस्टको निमित्त सगरमाथा चढ्नलाई त्यो कपडा सपडा यताउति चार्ज सार्ज गरेर कम्ती कम्ती 20 लाख जति खर्च हुन्छ, 20-25 लाख होइन भन्नु त, भरिया सरिया सबै गरेर प्याकेजमा नेपालीलाई नै 8-9 लाख खर्च हुन्छ।
त्यहाँ पनि त धेरै आउँछन् होइन, त्यहाँ पनि त विकास हुन्छ।
त्योभन्दा केबल कार भयो भने 1 लाखमै हुन्छ। यिनीहरूले भोलि त्यो गर्न सक्छन्। त्यस कारण त त्यसो गर्ने होइन, त्यसो गर्न हुँदै हुँदैन। अनि अस्ति तपाईँकै चाहिँ तपाईँको चाहिँ भाइ, मेरो भाइले गाडीमा कुरा गर्थे नि, अस्ट्रेलियाको पनि त्यो होबर्टमा एउटा चाहिँ पाहाडमा केबल कार लाने कुरा भएको थियो अरे। अनि त्यहाँ घर घरबाट नो केबल कार क्याम्पेन भनेर सुरु गरेछन्। हेर्नुहोस्, त्यहाँ लान पाइँदैन केबल कार।
त्यही त, यहाँ अहिले गरे जस्तै
हो, अहिले यहाँ जो जो गरिरहेछ पाथिभरामा, त्यहाँ पनि चाहिँ तपाईँ एउटा व्यापारीले केबल कार लाने भन्दाखेरि होबर्टको एउटा चाहिँ माउन्टेनमा त्यहाँ चाहिँ हो, त्यहाँ चाहिँ लान खोज्दाखेरि हरेकले सडकमा चाहिँ आएनन् रे, आफ्नो घरमा चाहिँ सानो होइन चाहिँ तपाईँको चाहिँ पेपरमा लेखेर नो केबल कार चाहिँ तपाईँको चाहिँ अभियान भनेर, अब त्यो के भन्छ नो केबल कार होइन भनेर चाहिँ उनीहरूले घर घरमा टाँस्दै पछाडि सरकार चाहिँ हच्क्यो अरे, ए सबै जनताले विरोध गरे, त्यस कारणले गर्दा त्यहाँ त लान नहुने रहेछ भनेर हच्क्यो अरे।
माउन्ट वेलिङटन भन्ने ठाउँ।
त्यस कारणले गर्दाखेरि मैले भारतको उदाहरण दिएँ, बद्रीनाथ केदारनाथको उदाहरण दिएँ। अब हुन त यहाँ हुँदा हुँदा पोखराबाट मुक्तिनाथसम्म केबल कार हाल्ने भनेर पनि मान्छे हिँडेको छ। हेर्नुहोस्,
होइन, पोखराबाट मुक्तिनाथ त बरु जस्टिफाएबल होला, किनभने पोखराबाट मुक्तिनाथ जान कहिले कहिले बाटो बिग्रिन्छ, प्लेनको पनि त्यस्तै के भन्छ मौसम खराब हुन्छ। बरु त्यो चाहिँ तपाईँको आम जनतालाई प्रत्यक्ष अनुभूति गर्न पाउने विकास हो क्या। त्यो पाथिभरा त धाएर धर्म गर्न जाने स्थल हो नि त।
त्यो पनि हुन्छ। हो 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 त्यो हुँदाखेरि बरु यहाँ चाहिँ बरु
बरु पाथिभरा सुन्नु न, मेची राजमार्ग बेला बेला के भन्छ अवरुद्ध हुन्छ कि, बरु सिधै इलामदेखि, इलामभन्दा तल चारालीदेखि इलाम हुँदै फिकलमा एउटा स्टेसन, पाँचथरमा एउटा स्टेसन, अनि ताप्लेजुङमा एउटा स्टेसन बनाएर बरु केबल कार बनाउन।
हो, त्यही त होइन, त्यो बनाए भइहाल्यो।
त्यो विकास हुन्छ नि त।
अनि हो, अनि म अति नै चाहिँ केबल कार चाहिँ खोल्ने मध्येको चाहिँ अध्यक्ष जो हुनुहुन्छ होइन, जसलाई चाहिँ देशको डाँडा काँडामा केबल कार पुर्याउँ, धार्मिक सांस्कृतिक ठाउँमा चाहिँ केबल कार लगेर आफूले कब्जा गरौँ भन्ने लागेको छ।
अनि यो कसरी विकास हुन्छ भने
उहाँको म हिजो अन्तर्वार्ता सुन्दै थिएँ कि एउटा, उहाँले के भन्नुभयो भन्दा मेरो चाहना चाहिँ सातै प्रदेशमा 7वटा केबल कार राख्न पाएँ भने अहिले नेपालमा आउने विदेशी पर्यटकको एभरेज बसाइ भनेको 12-13 दिन छ, 13 दिन छ। 7 प्रदेशमा 7वटा केबल कार राख्यौँ भने एक एक दिन यी 7 प्रदेशमा नि बस्छन्, त्यो हुँदा 20 दिन हुन्छ भनेर त्यो लजिक थियो कि उहाँको। हेर्नुहोस् है, अब लजिक त जस्तो त्यो नि भयो। हेर्नुहोस्, अब कुलो र कुरो भन्ने कुरा जे गरे नि भयो क्या, तर कुरो तार्किक हुन पर्यो, कुलोमा पानी जान पर्यो।
होइन, कतिपय पर्यटकहरू सगरमाथा जान सक्दैनन् किनभने कस्टले पनि महँगो छ होइन।
हो,
त्यो बरु सगरमाथामा केबल कार हाल्दै नि त, नाम्चे बजारबाट हाल्दै नि भयो, नभए यता वारिपट्टिबाटै हाल्दै पनि भयो। मोटरेबल बाटो जहाँसम्म छ नि त्यो मोटरेबल बाटोबाट चाहिँ उता केबल कार हालिदिउँ न त, जान्छ नि त बिचरा।
अनि अब यिनीहरूले भोलि त्यो पनि गर्न सक्छन् क्या, कुन चाहिँ व्यापारीलाई चाहिँ विनोद चौधरीभन्दा महँगो चाहिँ धनी बन्न मन लाग्छ, त्यो विनोद चौधरीभन्दा पनि धनी बन्न मन लाग्यो भने गर्ने त्यही नै हो।
ए
हेर्नुहोस्, सगरमाथाकै केबल कार हाल्यो भने संसारका मान्छे आउँछन्, विनोद चौधरीभन्दा धनी भइहाल्छ।
त्यही त, आइपिओ जारी हुन्छ, जनताले पनि 10 किता पाउँछन्, म मालिक हुँ भन्छन्, मक्ख पर्छन्।
उस्तै पऱ्यो भने चाहिँ तपाईँको चाहिँ मक्क पर्छन्
तर के रहेछ भने 90,000को रोपनीको जग्गालाई 90 लाख भ्यालुएसन गरेर कर तिरेर अनि आफ्नै ब्याङ्कमा त्यो धितो राखेर त्यहीबाट लोन निकालेर अरबौँ लोन निकालेर त्यहाँ लगानी गर्ने, अनि जनताबाट प्रिमियम आइपिओ जारी गरेर जनताबाट फेरि लुट्ने।
गरेर। हो। हो। हो, ल हेर्नु त कतिपल्ट लुट्ने जनतालाई। त्यस कारणले गर्दाखेरि यो पाथिभरामा केबल कार जो चाहिँ अहिले हाल्ने कुरा छ, यो चाहिँ तुरुन्त स्टप गर्नुपर्छ। राज्यले तुरुन्त धार्मिक सांस्कृतिक विज्ञहरूलाई राखेर यसले के असर गर्छ यो सबै कुरा हेरेर, किन भन्दा मान्छेले अहिले के भनिरहेछन् सडकमा भन्दा चिया पसलमा भने जो 54-55 सालतिर हर्क गुरुङ सहितको चाहिँ त हेलिकप्टर क्र्यास भयो नि, त्यो पनि पाथिभरालाई नआएर गएको कारणले गर्दा भनेर अहिले तर्क गरिरहेछन् मान्छेले।
होइन, एक फन्का घुमाएर हेरौँ त भनेको मलाई स्वयं डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहबले भन्नुभएको, पाथिभरालाई हेलचेक्राइ गर्नुहुन्न है बाबु भन्नुभएको थियो कि।
हो, ए
उहाँले किन भनेर मैले सोधेको, हर्क गुरुङहरू जुन भ्रमणमा जानुभएको थियो पाथिभरामा यसो एक चक्कर लगाएर हेरेर जाउँ त पाथिभराको डाँडो कस्तो रहेछ भनेर एक चक्कर लाउने भएको, फनक्कै फन्केर गयो।
गयो।
यो अस्ति रविन्द्र अधिकारी सहित आङछिरिङ शेर्पा र रविन्द्र अधिकारी सहितको हेलिकप्टरमा एक कप चिया खाएर जानुहोस् न भनेर चाहिँ त्यहाँ त्यति बेला त्यहाँको पुजारीले भन्नुभएको अरे।
अब त्यस पछाडि हो, ल हेर्नुहोस् त, ल हेर्नु त,
पुजारीले त्यति भनेको उहाँहरूले मान्नु भएन। त्यति बेला त्यो सायद केबल कार बनाउने योजना त्यही यति ग्रुपकै थियो जस्तो लाग्छ।
त्योभन्दा अगाडिदेखि रहेछ केबल कार बनाउने योजना त 30 वर्ष अगाडिदेखिको योजना अरे यो। हेर्नुहोस्, 30 वर्ष अगाडिदेखिको योजना हो अरे।
चन्द्र ढकालले त भर पछि किनेर रहेछन् त्यो जग्गा।
बिस्तारै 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 होइन, अहिले चाहिँ यो मनोकामना केबल कारमा जो केबल कार बन्यो नि, त्यस पछाडिको चाहिँ अब मनोकामना जस्तै सबै मान्छे चाहिँ एकपटक जान चाहने भनेको चाहिँ पाथिभरा हो भनेर त्यसरी कन्सेप्ट आएको अरे त्यति बेलादेखिबाट।
ए
अनलाइन खबरमा एउटा चाहिँ लामो आर्टिकलै आएको छ क्या। हेर्नुहोस्, अहिले किन विरोध भइरहेछ 30 वर्ष अगाडिको प्रोजेक्ट भनेर पनि आउनु थालिसक्यो अब। हेर्नुहोस्, हुँदा हुँदा हेर्नुहोस् है, किन भन्दा अब यहाँ त तपाईँ हामीले देखिहाल्यौँ, चन्द्रगिरी केबल कारमा चाहिँ तपाईँको एउटा पत्रिकाले एक हप्तासम्म खेदा खेदै गऱ्यो, अब मान्छेहरूले भनेअनुसार 10% 15% कति हो स्वेट सेयर खाइसकेपछि बन्द भयो, खेद्नै बन्द भयो भनेको छ।
आइसक्यो नि। मान्छेले भने ऋषि धमलाले भने एउटा अन्तर्वार्तामा,
अनि ऋषि धमलाले एउटा के हो, ऋषि धमलाले भनेको छ 15% हो, ऋषि धमलाले हो, कसलाई को नेता, एकजना नेतालाई उनले ल्याएछन् त्यो दिन होइन, प्रष्ट यही कुरा गरेका छन् उनले, स्वेट सेयरकै कुरा गरेका छन्।
ऋषि धमलाले एउटा अन्तर्वार्तामै भनेका छन् 10% सेयर पाए भनेर भन्नुभएको छ।
हेर्नुहोस्, ऋषि धमलाले भनेका छन्, हो प्रष्ट भनेका छन्।
ऋषि धमलाले भनेका छन् प्रष्ट 10% सेयर भनेका छन्, 10% सेयर।
अब मैले सुनेको चाहिँ 15% हो चाहिँ तपाईँ त्यहाँ ऋषि धमलाले चाहिँ 10% भनेर भनेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यस्तो खेद्यो, त्यसपछि चाहिँ अहिले यस्तो भयो, त्यो त्यत्रा वन जङ्गल मासेर त्यहाँ कसरी EIA pass भयो होला के। फास्ट ट्र्याकमा म पटक पटक भन्छु क्या, फास्ट ट्र्याकमा एउटा बुढो रुख, 200 वर्ष पुरानो बुढो रुख काट्नको निमित्त 9 महिना लाग्यो। त्यही पनि तत्कालीन प्रधान सेनापति परशुराम शर्माले प्रचण्डलाई आर्मीको हेलिकप्टरमा हालेर लगेर त्यहीँ झारिसकेपछि ल हजुर तपाईँहरू फास्ट ट्र्याक लेट ट्र्याक भयो भन्नुहुन्छ, समितिको बैठकमा गएर हामीप्रति औँला ठडाउनुहुन्छ, अनि यो रुख काट्न तपाईँहरूले खैदिएको। हाम्रा चाहिँ तपाईँको इन्जिनियरहरू जान्छन्, जाँदाखेरि तपाईँहरूले मन्त्रालय मन्त्रालय चाहिँ डुलाएर हैरान बनाएर चाहिँ तपाईँको सिंहदरबारभित्र छिर्न नपरे हुन्थ्यो जस्तो भइसक्यो हाम्रा कर्मचारीहरू भनेर चाहिँ प्रधान सेनापतिले भनिसकेपछि बल्ल त्यो रुख काटियो। त्यस्तो राष्ट्रिय गौरवको आयोजना जहाँ खरबौँ लगानी छ, हेर्नुहोस् है, त्यो आयोजनाको चाहिँ एउटा रुख काट्नलाई 9 महिना लाग्ने, अनि एउटा व्यापारीको निमित्त चाहिँ 9 घन्टामा दसौँ हजार रुख काटिने, दसौँ हजार रुख।
फेरि रुख पनि कस्तो भन्नुहोस् न, लालीगुराँसका, अनि त्यो त रेड पान्डा होइन, विश्वकै दुर्लभ जनावरमध्ये एउटा रेड पान्डाको हेबिटाट, अनि त्यसलाई तहस नहस गरेर हामी के चाहिँ विकास गर्दैछौँ क्या?
ल हेर्नुहोस्, अनि पाइने ठाउँ त्यो हेर्नुहोस् हो
अझ विकास विरोधी भन्दैछन् क्या यो भट्टराईहरू।
हो, त्यस कारणले गर्दाखेरि अनि ल हेर्नु त, अनि जब तपाईँले प्रकृतिलाई संरक्षण गर्नुहुन्न भने तपाईँको एक्जिस्टेन्स त प्रकृतिमा छ नि, हेर्नुहोस्। अनि प्रकृतिलाई नै मासेर गरिएको विकास कस्तो विकास हो के? जनताको छातीमा गोली हानेर गरिएको विकास कस्तो विकास हो? जनताको रोजगारी खोसेर गरिएको विकास कस्तो विकास हो? जनताको माड मुखमा माड लाउने चाहिँ तपाईँको चाहिँ आम्दानीको स्रोत नै चाहिँ तपाईँको चाहिँ मुख बन्द गरेर गरिएको विकास कस्तो विकास हो के? त्यही गर्दा एक थान व्यापारीको फाइदाको निमित्त कसैलाई हुटुटी जाग्यो होइन, सातै प्रदेशमा केबल कार खोल्छु भनेर भने उसले के गर्न सक्छ भन्दा ऊ त्यो बाँसको कप्टेराको पुल रहेछ पूर्वतिर, हेर्नुहोस् होइन, त्यो कप्टेरा भएको पुलमा चाहिँ अर्को पुल बनाइदिए भइहाल्यो नि। हेर्नुहोस्, उहाँलाई माया छ भने उहाँको पनि त सोसल रेस्पोन्सिबिलिटी होला। हेर्नुहोस्, सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत होइन उहाँहरूले पनि त गर्नुपर्छ, पर्दैन? त्यस कारणले गर्दाखेरि यो गर्नुहोस्। अर्को तुइनबाट अहिले पनि बच्चाहरू स्कुल गइरहेछन्। अस्ति मात्रै सामाजिक सञ्जालमा एउटा भिडियो आएको थियो, त्यो झोलुङ्गे पुलको एकपट्टिको बारे रहन्छ र त्यो तल ओछ्याएको चाहिँ तपाईँको त्यो फलामको पाता पनि दुई तिनवटा दुई तिनवटा मात्रै पाइन्छ, अरू सबै चाहिँ गइसकेको छ। अर्को एकपट्टिको बारमा यसरी फर्केर विद्यार्थीहरू चाहिँ तपाईँको चाहिँ बच्चाहरू वारिपारी गरिरहेछन्। ट्युबमै पनि अहिले पनि हेर्नुहोस्, ट्युबमै खोला तरेर पनि बच्चाहरू नदी वारपार गरिरहेछन्। तपाईँहरूलाई माया हो भने विकासै गर्नुपर्ने हो भने त्यहाँ गरिदिनुहोस् न। आखिर व्यापारीको पनि यो देश हो, तपाईँहरूले पनि जनताले चाहिँ तपाईँको त्यहाँ गएर चाहिँ सर्भिस गरेर चाहिँ तपाईँको चाहिँ अथवा जनताले टिकट काटेर पैसा तिरेर होइन त्यहाँ चाहिँ तपाईँको गएको कारणले गर्दा पैसा कमाएको हो। चन्द्र ढकालको हिजोको अवस्था के थियो र उहाँले अन्तर्वार्तामै भन्नुभएको छ होइन, म यसरी चाहिँ सुरु गरेको मैले व्यवसाय भनेर, त्यस पछाडि उहाँ हिजोको ब्याङ्कर हो होइन। त्यस कारणले गर्दाखेरि उहाँले अब सेवा गर्ने मन लागेको भए कर्णालीमा झोलुङ्गे पुल बनाइदिए भइहाल्यो, तुइन हटाएर होइन। अन्त चाहिँ कहीँ पक्की पुल बनाउनु पर्ने छ भने पक्की पुल बनाइदिए भइहाल्यो, स्वास्थ्य चौकी बनाइदिए भयो, स्कुल बनाइदिए भयो। बालबच्चाहरू अहिले पनि बोरा लिएर स्कुल जानुपर्ने रहेछ, त्यहाँ लगेर स्कुल बनाइदिए भयो एउटा, त्यहाँ छानो छाइदिए भयो, त्यो ठुलो धर्म हो नि।
हो नि।
तर उहाँहरूको खालि एउटा मात्रै उद्देश्य के छ भन्दा कसरी हुन्छ छिट्टै समयमा जनतालाई चाहिँ तपाईँको भड्खालामा हालेर आइपिओ जारी गर्ने भनेको भड्खालामा हाल्ने हो, अनि आफू चाहिँ बिलिनियर भन्ने, त्यो बाहेक अर्को कुनै पनि उहाँहरूको चाहिँ त्यो चाहनै भएन के।
यहाँ हेर्नु न, सुन्नु न एउटा कुरा कि अस्ति तपाईँले के भन्नुभएको थियो नि, त्यो सङ्घीय संसदको हिउँदे अधिवेशन सुरुवात हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई जुन डायरी दिनुभयो, त्यति बेला तपाईँले के भन्नुभयो, त्यो डायरी होइन लभ लेटर हो, 84सम्मै तपाईँको सरकार ढल्दैन भनेर उहाँले जुन बोल्नुभयो, जुङ्गा चल्यो, कुरा बुझ्यो हुन्छ। यो चाहिँ अब के भने देउवालाई एक्लै पारेर फेरि एमाले प्रचण्ड एमाले र चाहिँ माओवादी मिल्न सक्छन् भन्ने जस्तो तपाईँले विश्लेषण गर्नुभएको थियो। हिजो हाम्रो पुण्य गौतमजीले अचम्मको विश्लेषण गर्नुभयो, त्यो डायरी चाहिँ जेलमा सायरी लेख्नको लागि दिएको हो, त्यहाँनिर मिति नै लेखेर दिएको छ पो भन्नुभयो। म त छक्क पऱ्यो भने प्रचण्डको जेल यात्राको डेट फिक्स हो, डिप्लब होइन भन्नुहुन्छ।
होइन, अब म कसले के भने भनेर त टिप्पणी गर्दिनँ, ठिक छ,
होइन होइन, मतलब यसमा अलिकति निचोड त दिनु मिल्यो नि।
टिप्पणी चाहिँ गर्दिनँ। तर मैले के भनेको थिएँ भन्दा तपाईँलाई त्यति बेला चाहिँ जति बेला प्रधानमन्त्रीज्यूले प्रचण्डलाई डायरी दिनुभयो, उहाँले मनै निश्चित रूपमा भन्ने टाइपले यसो कुम हल्लाउनु भएको थियो होइन, कुम हल्लाएर हाँसेर होइन, जुङ्गा पनि अलिकति हल्लिएको थियो त्यो सिरुपाते जुङ्गा होइन।
हल्ला हुनुभएको छ, मुसुक्क हाँस्नु भएको छ।
अनि मैले त्यसलाई चाहिँ के सोचेँ भन्दा अब शेरबहादुर देउवाले केही नेताहरूलाई दिल्ली पठाइसके पछाडि अब नेपाली काङ्ग्रेसले सत्तामा खचाखुचु गर्यो भने त्यो चाहिँ स्पेयर टायर हो होइन, अब हाम्रो चाहिँ मिलन सुरु हुन्छ है अब होइन, मेरो उता अब ट्रेजेडी हुने जस्तो छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ भात भान्सा भिन्दै भिन्दै हुन थालिसक्यो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब तिमी है भनेर चाहिँ त्यो स्पेयर टायर राख्यो।
अहिले पनि
त्यस कारणले गर्दाखेरि अब लभ लेटर अब यो सबै ट्रेजेडी भन्ने कुरा त म भन्दिनँ, तर मैले यति भन्छु स्पेयर टायरको रूपमा चाहिँ प्रचण्डलाई खुसी बनाए, प्रचण्ड पनि खुसी भए, जनार्दन र वर्षमान पनि काने खुसी गरिरहेको थिए। राजनीतिमा तपाईँ हामीले अब पटक पटक भनिरहेछौँ, आलोचना आत्मालोचना गरेपछि कम्युनिस्टमा सकिहाल्छ फेरि हेर्नुहोस् होइन, तुरुन्तै मिलिहाल्छन्।
सकिहाल्छ, तुरुन्तै हुन्छ नि। फेरि सत्तामा जानु बाँकी
दुईजना टाउको मिले पछाडि त्यो बाँकी रहेको तलको पुच्चा र त्यसै चाहिँ तपाईँको चाहिँ जता जता बाहुन बाजे उतै उतै स्वाहा भनेर भोलिदेखि नै प्रचण्डको गुणगान गाउन सुरु हुन्छ। जनयुद्ध, त्यो चाहिँ तपाईँको चाहिँ हत्या, यी सबै कुराहरू बिर्सिन्छन् यिनीहरूले त्यति बेला। हेर्नुहोस्, बुझ्नु भएन? अहिले जो चाहिँ तपाईँको त्यस्तो किसिमको चाहिँ हत्या भयो, के के भयो भनेर बोलिरहेछन् नि, आतङ्ककारी गतिविधि भयो भनिरहेछन् नि, त्यो सबै कुरा बिर्सिन्छन्। राजनीतिमा फेरि अब यो न्यायको 9 सिंह हुन्छ भने जस्तै मलाई राजनीतिको चाहिँ 18 सिंह हुन्छ जस्तो लाग्छ क्या।
अनि अहिले डिभोर्सको पुरै ट्रेन्ड चलेको छ क्या।
हेर्नुहोस्, जे गर्न नै मिल्ने क्या।
अहिले 100मा 10 जनाको चाहिँ डिभोर्स हुन्छ अरे क्या होइन। साँच्चीकै हाम्रो नेताहरूले यसरी गठबन्धन गरेको छ नि, त्यो गठबन्धन चाहिँ एउटा बिहा हुन्थ्यो भने नि यिनीहरूको डिभोर्स त कतिपटक हुने रहेछ क्या होइन।
हेर्नुहोस् त बिचरा अब यो नेताहरूको यस्तो डिभोर्स छिनछिनमा भएको चाहिँ भएर हो क्या, धेरैको फेरि चाहिँ तपाईँको चाहिँ हेर्नु त कसैको 1 महिना डिभोर्स, कसैको 6-7 महिना डिभोर्स, हेर्नुहोस् होइन, चाहिँ हल्ला चलेको छ नि अहिले बजारमा, हेर्नुहोस् त।
ल होइन
त्यति मात्र होइन, काठमाडौँ जिल्लामा र चाहिँ वडाहरूमा चाहिँ अहिले यो विवाह दर्ताको चाहिँ लागि आउने भन्दा डिभोर्सको लागि आउनेको सङ्ख्या बढी भयो अरे क्या।
होइन, अब स्वतन्त्र भयो, हामी ग्लोबलाइजेसनमा गयौँ, सबै आफू आफू कमाउन सक्ने, आफू आफू रमाउन सक्ने भयो। त्यसकारण बन्धनमा बाँधिरहनु पर्छ भन्ने पनि भएन होइन। त्यो अब उनीहरूको इच्छाको कुरा हो, यसमा धेरै टिप्पणी त नगरौँ। तर पनि नेताहरूको साँच्चीकै त्यो चाहिँ यदि बिहा हुन्थ्यो भने यिनीहरूको डिभोर्स कतिपटक हुन्थ्यो होला होइन, अनि प्याचअप कतिपटक हुन्थ्यो होला के,
अनि कतिपटक हुन्थ्यो होला, हेर्नुहोस्, त्यो हेर्न लायक हुन्थ्यो क्या।
बहुबिहाको मुद्दा लाग्थ्यो होला अझ। एकातिर राखेर अर्कोतिर हेर्नु न ल।
अनि एउटैसँग कतिचोटि बिहा गर्नु के फेरि, हेर्नुहोस्, त्यो पनि भइरहेछ।
त्यही त।
एउटैसँग कतिचोटि डिभोर्स गर्नु, त्यो पनि भइरहेछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यसरी नै चलिरहेछ।
हस्, thank you very much sir.
धन्यवाद, नमस्कार।